राजनीतिक दर्शक, यतिखेर हामी विशेष संवादमा विशेष कुराकानीमा आज देशको समसामयिक राजनीतिक, आर्थिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ। देश बनाउन उद्योगपतिहरू लाग्नुपर्छ। देशको विकास र समृद्धिमा उद्योगपतिको व्यवसायको महत्त्वपूर्ण भूमिका हुन्छ। देशमा यतिखेर कोरोनाको सङ्कट छ, महामारी छ, प्रत्येक दिन सङ्क्रमणको सङ्ख्या बढेको बढै छ, काठमाडौँ उच्च जोखिममा छ। यो बेलामा देशको अर्थतन्त्र कता गइरहेको छ त? अर्थतन्त्रलाई सञ्जीवनी बुटी दिनको लागि उद्योगपति व्यवसायीहरूको कस्तो छ त रणनीति? यसबारेमा आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्दैछौँ। प्रसिद्ध उद्योगपति शशिकान्त अग्रवाल, तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु।
नमस्कार,
शशिकान्त अग्रवालजी, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार नमस्कार, ठिक छ।
देशको उद्योग धन्दा कतातिर गइरहेछ? बन्द अवस्थामा छ कि चलिरहेछ, सुचारू भइरहेछ?
अब यो कस्तो हो भने न हाँसको चाल न कुखुराको चाल। बन्द भयो भने कम्प्लिटली बन्द पनि छैन, अब चालु भयो भने उद्योगहरू धन्दा जस्तो सुचारू रूपले चल्नुपर्ने होइन, उद्योगमा एउटा भाइब्रेसन हुनुपर्ने, मालहरू आउने जाने बिक्री गर्ने, उद्योगीहरू चाहिने नयाँ के गरौँ, त्यो उद्योगमा कसरी चाहिने विकास गरौँ, कति डेभलपमेन्ट गरौँ भन्ने त्यो चाहिने मनमा एकदम कुनै पनि हिसाबले उत्साह चाहिने छैन। भनेपछि चलिराखेको त छन्, तर त्यो नाम मात्रै चलिराखेको, कुनै चाहिँ भाइब्रेसन छैन।
जस्तो लकडाउन भयो 4 महिना, अहिले त सुचारू भएको छ, अहिले पनि सेमी लकडाउनै भन्छु म देश, होइन, तपाईँलाई थाहा छ। तर पनि यो अवस्थामा उद्योगपति र व्यापारीको मागलाई सरकारले सम्बोधन गर्यो? तपाईँहरू त विभिन्न चरणमा वार्तामा बस्नु भएको थियो नि त, उद्योग मन्त्रीसँग, प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग। तपाईँहरूको माग चाहिँ नीति र कार्यक्रममा पनि, बजेटमा पनि, मौद्रिक नीति पनि आयो।
हेर्नुहोस् ऋषिजी, यो वास्तविक कुरा भन्ने बेलामा चाहिँ नि केही पार्टली आयो होला, तर हामीलाई जति चाहिँ नि आश्वासन थियो र जति आवश्यकता थियो, हाम्रो आश्वासन भन्दा पनि मुलुकको उद्योग धन्दालाई चलायमान गर्नको लागि जति आवश्यकता छ नि त्यसको हिसाबले केही पनि आएन। नीति तथा कार्यक्रममा के बस्यो परे, त्यसपछि हामीलाई चाहिँ आश्वासन आयो कि बजेटमा निश्चय पनि सबै एड्रेस होला, बजेटमा धेरै कम्ती एड्रेस भयो। त्यसपछि चाहिँ मौद्रिक नीतिमा चाहिँ तपाईँहरूको अधिकांश समस्या चाहिँ समाधान हुन्छ भन्ने चाहिँ बार बार हामीले सम्पूर्ण सरकारी तन्त्रबाट चाहिँ आश्वासन पायौँ, तर धेरै चाहिने थोरै चाहिने मात्रै भयो। यसले गर्दा कुनै खासै चाहिने उद्योग धन्दामा उत्साह चाहिने कतै पनि छैन।
तर उद्योगपति व्यापारीको कुरा सुन्दाखेरि मन्दी छ देशमा, होइन, अहिले समस्या छ, जटिलता पनि छ, तर हाम्रो देशको अर्थतन्त्र स्थिर छ।
हेर्नुहोस्, अर्थतन्त्र स्थिर भनेको त हाम्रो अर्थतन्त्र स्थिर भनेकोलाई हामीले राम्रो मान्नु हुँदैन, किनभने हाम्रो अर्थतन्त्रको त यत्रो सानो बेस छ नि। हाम्रो त चाहिने डबल डिजिटमा हाम्रो त लिप फ्रगिङ भन्छ नि, लिप फ्रगिङ हुनुपर्ने अर्थतन्त्र होइन। हाम्रो अर्थतन्त्र भोलि स्थिर भयो भने त खराबै भन्छु नि म। अब भोलि चाहिने अमेरिकाको कुनै युरोपको कन्ट्रीको चाहिँ स्थिर छ भने राम्रो छ भनेर मान्न सकिन्छ। हाम्रो त स्थिर पनि खराब हो, हाम्रो त कुनै पनि वृद्धि नै छैन अर्थतन्त्रमा कुनै चाहिने। तपाईँ अहिले हेर्नुहोस् न, फाइनली कस्तो हुन्छ भने अर्थतन्त्रको चाहिँ मेरुदण्ड भनेको रिटेलको चाहिँ सेल्स हुन्छ। कुनै पनि सामान उत्पादन हुने बेलामा रिटेलबाट बेच्ने हुने, जस्तो म कपडा बनाउला, धागो बनाउला, मैले होटल गरेको छु, मेरो कफी सप होला होइन, सम्पूर्ण त फाइनल त रिटेल हो, उपभोक्ताले नै कन्ज्युम गर्नु पर्यो। म चिनी उत्पादन गर्छु, भोलि उपभोक्ताले कन्ज्युम नगरे भने के गर्ने? त्यस कारण उपभोक्ताका चाहिने पर्चेजिङ पावरै नभएको हो कि पैसा नभएको हो कि, त्यस कारण कुनै पनि चाहिने आर्थिक स्थिति चाहिने देशको स्थिर छ, उँभो लाग्दो चाहिँ छैन।
तर देशको अर्थतन्त्रको कुरा गर्दाखेरि अर्थमन्त्रीले भन्नुभएको छ अहिले पनि हामीले जुन किसिमको परिस्थितिको सामना गरिरहेछौँ हामी आत्तिनु पर्दैन, करहरू उठिरहेछ, राजस्वहरू उठिरहेछ, नर्मल अवस्थामा छ।
हेर्नुहोस् होइन, राजस्व डेफिनेटली कस्तो छ भने हेर्नुहोस्, राजस्वको चाहिँ समयमा राजस्व करहरू नबुझायो भने त्यसमा यति जरिवानाहरू छन्, मान्छेले चाहिने ब्याङ्कबाट थप ऋण लिएर पनि थप अरू स्रोत साधन जुटाएर पनि चाहिने सरकारको राजस्व तिरेकै हुन्छ नि। अनि त्यो राजस्व तिर्दैमा चाहिने अर्थ राजस्व आउँदैमा अर्थ चाहिने तन्त्र राम्रो छ भन्ने चाहिने अब हुन त अब अर्थमन्त्रीजी श्रद्धेय बहुत चाहिँ ज्ञानी व्यक्ति हुनुहुन्छ होइन, अब उहाँले भनेको मैले कुरा काट्न खोजेको होइन, तर अर्थतन्त्रको चाहिने मेरुदण्ड भनेको चाहिँ ट्याक्स मात्रै होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
जुन तपाईँ हरेक क्षेत्रमा आबद्धता गरेर होइन काम गरिरहनु भएको छ, होइन, तपाईँले टुरिज्म क्षेत्रमा पनि गर्नुभएको छ, उद्योग धन्दामा पनि तपाईँको लगानी छ। समग्र रूपमा अहिलेको अवस्थालाई हेर्दाखेरि हामी कुन अवस्थामा छौँ? देशको अर्थतन्त्र, उद्योगपति र व्यापारीको समस्या के के हो? 1 2 3। शशिकान्त अग्रवालजी,
हेर्नुहोस्, उद्योगीकोहरूको समस्या भनेको अहिलेको टाइममा एउटा मैले सबैभन्दा पहिले त भने कि कुनै पनि हिसाबले हामीहरूको चाहिँ रिटेलको सेल्स छैन। रिटेलको सेल्स नभयो भने चाहिँ पुरा आर्थिक स्थिति चाहिँ डमाडोल छ, अर्थतन्त्रमा चाहिँ चलायमान छैन। हामीले न आफ्नो चाहिने कर्मचारीलाई राम्ररी भुक्तानी गर्न सकेका छौँ, न ब्याङ्कको चाहिने ऋण तिर्न सकेका छौँ, र ब्याज पनि त्यत्तिकै चाहिने मार्छ, र न कुनै पनि ब्याजमा खासै विशेष छुट चाहिने यो मौद्रिक नीतिले पनि दिएको छ। त्यसकारण चाहिने क्याटेगराइज गर्ने बेलामा चाहिँ अहिले अर्थतन्त्र बहुत शिथिल छ र यो शिथिलता चाहिँ आउँदो टाइममा यसको चाहिने इफेक्ट जुन छ नि यो दिन प्रतिदिन बढ्दैछ। जस्तो चाहिँ नि लकडाउन भयो, लकडाउनमा चाहिँ नि अब हामीहरू भनौँ न लकडाउन भयो, लकडाउन भएपछि घरैमा बस्यौँ होला, अर्थतन्त्र पनि चाहिँ बन्द भयो, कारोबारहरू बन्द भयो, त्यसको असर क्रमिक रूपमा अहिले आउँदैछ, अहिले देख्न थालेको छ। त यो चाहिँ नि यदि अर्थतन्त्रलाई कुनै पनि हामीले चाहिँ यसलाई सञ्जीवनी बुटीको रूपमा चलायमान नबनाउने हो भने यो त आउँदो समयमा अझ घातक हुन्छ, अझ डरलाग्दो स्थिति हुनसक्छ।
त्यस भए तपाईँले जसरी टुरिज्म क्षेत्रमा हात हाल्नुभयो पछिल्लो समय 5 स्टार होटल खोलेर तपाईँ चाहिँ यो क्षेत्रमा आइरहँदाखेरि सङ्कट त देखियो नि होइन? टुरिज्म क्षेत्र त अहिले कोल्याप्सतिर गएन, टुरिस्टहरू छैनन्,
गयो, बिल्कुल गयो। त्यो हेर्नुहोस्, अब उद्योग व्यापार त सबै खराब छ, त्यसमा पनि सबैभन्दा चाहिँ असर परेकै मेरो विचारमा टुरिज्म व्यवसाय हो। किनभने यो बहुत फ्राजाइल बिजनेस हो कि यो टुरिस्ट भनेको मान्छे चाहिँ नि आफ्ना पैसा भएपछि, त्यो पनि सरप्लस पैसा होइन, आफ्नो रेगुलर खर्चबाट बढी पैसा भएपछि कहीँ घुम्न जाने हो र घुम्न जाने ठाउँमा चाहिँ नि जिरो प्रब्लम होइन, कुनै पनि चाहिँ जिरो प्रब्लम भएपछि घुम्न आउने ठाउँ हो। हुन त अब संसारमै अहिले कोभिडको चाहिँ नि समस्याको कारणले टुरिस्ट कम्ती छ। अब मेरो व्यक्तिगत कुरा गर्ने हो भने मैले त हेर्नुहोस् यो एउटा होटल खोलेको 3 वर्ष भयो, यो अर्को होटल म्यारियट जुन चाहिँ नि अहिले काफी चाहिँ चर्चित,
राम्रो होटल खोल्नुभयो काठमाडौँमा, एकदम अन्तर्राष्ट्रिय स्तरको होटल खोल्नुभयो।
यो त अहिले त हामीले धेरै अवार्ड पनि पायौँ, तर दुर्भाग्यले त्यो अवार्ड हामीलाई चाहिँ त्यस्तो इन्क्यास गर्न सकेनौँ। एसियाकै one of the best hotel, वर्ल्डको one of the 10 best होटलमा हामीले अवार्ड पाएका छौँ। तर दुर्भाग्य के हो भने यो कोभिडले गर्दा चाहिँ नि हामीहरूलाई चाहिँ नि साह्रै समस्या आयो। अब यो हामीहरूको होटल नयाँ भएको हुनाले हाम्रो लगानी पनि धेरै भयो हेर्नुहोस्, र हाम्रो ऋण पनि धेरै छ। त्यस कारण हाम्रो होटलको व्यवसायमा सबैभन्दा बढी टुरिज्म व्यवसाय, त्यसमा पनि होटल र नयाँ होटलहरू चाहिँ साह्रै समस्यामा छन्। त्यसकारण अब यो अहिले मौद्रिक नीतिमा चाहिँ नि तपाईँको त्यससँग जोड्ने बेलामा, आर्थिक स्थितिसँग जोड्ने बेलामा मौद्रिक नीतिमा चाहिँ नि होटलहरूलाई पुनर्कर्जाको चाहिँ व्यवस्था गरेको छ होइन। जस्तो पुनर्कर्जाको के भने अधिकतम 20 करोड रुपियाँको पुनर्कर्जाको व्यवस्था गर्यो। अब मेरो जुन जति ऋणको एमाउन्ट छ नि त्यो 20 करोड रुपियाँले मेरो चाहिने टोटल ऋणमा चाहिने वेटेड एभरेजमा त यति थोरै फरक पर्छ कि मलाई त्यसको कुनै खासै ठुलो फरक पर्दैन। त्यस कारण हामी फेरि लबिङ गर्दैछौँ कि चाहिने यो 20 करोड रुपियाँले केही पनि हुँदैन, एउटा चाहिने सब्सटेन्सियल एमाउन्ट नै चाहिने सरकारले पुनर्कर्जाको रूपमा दिनुपर्छ।
तपाईँले गलत समयमा टुरिज्म क्षेत्रमा हात हाल्नुभयो भन्ने तपाईँको निष्कर्ष र भनाइ हो शशिकान्त अग्रवालजी?
होइन, मेरो पटक होइन, मैले त हेर्नुहोस् नेपालमा चाहिने भ्रमण वर्षको चाहिने ठ्याक्कै पूर्व सन्ध्यामा त्यो लकिली चाहिने भ्रमण वर्ष 2020 आयो। मैले त यति चाहिने राम्रो, यति उत्साहित थियौँ र हामीहरू चाहिने बहुत सानो समयमा यति राम्रो पर्फर्मेन्स गरेर हामीले चाहिने केही किस्ता र ब्याज पनि बुढा जुन चाहिने पर्यटन क्षेत्रमा चाहिने यति चाँडै चाहिने यति उपलब्धि हासिल गर्नु धेरै कठिन थियो होइन। हाम्रो होल परिवारै लाएर स्पेसली मेरो छोराले त्यो होटल हेर्छ, उसले पनि साह्रै चाहिने मेहनत गर्छ। अनि हामी त एउटा रिमार्केबल चाहिने एचिभमेन्ट गरेका थियौँ, तर मैले कुनै गलत टाइममा पनि गरेको होइन, परिस्थिति गलत हो, एक्ट अफ गड हो यो त, अब कसलाई दोष दिने र।
किन होटलको कुरा गर्दाखेरि हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको होटल कम छ होइन, दुई चारवटा होटल होला, तर पनि समग्र रूपमा तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू आउँदा, अब भारतको प्रधानमन्त्री आउँदा, राष्ट्रपति आउँदा, चिनको राष्ट्रपति आउँदा होइन, भोलि अमेरिकाको आउला अथवा युरोपको अथवा बेलायतको हरेक देशका प्रतिनिधिहरू विशिष्ट व्यक्तित्वहरू आउँदाखेरि बस्ने होटल थिएन। तपाईँको होटल चाहिँ विशिष्ट पाहुनाहरूको लागि पनि उपयुक्त थियो र छ होइन।
बसेका छन्, हामीहरू कहाँ छन्,
तर अहिलेको अवस्थामा अब पाहुनाहरू आउने सम्भावना छैन।
पटक्कै छैन।
त्यसले गर्दाखेरि होटल व्यवसायीहरूले अहिलेको अवस्थामा होटल बन्द गरेर बसेका छन् कि खोलेर बसेका छन् त?
हेर्नुहोस्, अब यो बन्द भनेपछि बन्द पनि होइन। अब हाम्रो होटलमा चाहिने केही सुरुका गेस्टहरू पनि थिए र केही लोकल गेस्टहरूलाई चाहिने आफ्नो घरमा समस्या छ भनेर पनि आउँछन् होइन, 2, 4, 5वटा कोठा लाग्छ। त्यो चाहिने बन्द चलाउनुभन्दा बन्द गर्नमा कम्ती लस छ, तर एउटा चाहिने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि रूपमा अनि अलिकति चाहिने त्यो स्टाफहरूलाई पनि बसी बसी चाहिने उहाँहरूलाई पनि चाहिने बिचराहरूलाई मन लाग्दैन र भोलि अचानक चाहिने टुरिस्ट आइ पनि हाल्यो भने बन्द गरेपछि होटल चलाउनु धेरै गाह्रो हुन्छ होइन। यी सब कारणले हामीले चाहिने एउटा नाम मात्रको होटल चलिरहेको छ, तर त्यसमा कुनै पनि रेभेन्यूहरूको कुनै
तर कतिपय होटल बिचमा बन्द भयो नि शशिकान्त अग्रवालजी, 5 स्टार होटल हो, कोभिडको कारणले लकडाउनको बेलामा
बन्द हुने यो कोभिडको कारणले होइन। त्यो यो पनि अहिले पनि बन्दै छ, अहिले पनि अधिकांश होटल बन्दै छ। हाम्रो होटल पनि बन्द सरह नै हो, मतलब चालु भन्ने बेलामा
तपाईँको सुचारू छ नि त, होटल चलिरहेछ नि त, आऊ जाऊ त भइरहेछ नि त्यहाँ त, गेस्टहरू त आइरहेछन् नि।
होइन, त्यो बहुत बहुत कम्ती मात्रामा। जस्तो हाम्रो 214वटा कोठलमा जम्मा कहिले 5वटा कोठा, कहिले 7वटा कोठा, कहिले लोकल कोठा, अब कहिले भोलि नै त तपाईँ नै भनौँ न, अब ऋषि धमलाजीलाई चाहिँ काम गर्दा कतै ढिलो भयो होइन, आज चाहिँ अब अलिकति रिल्याक्स गरेर चाहिँ होटलमा चाहिने एउटा सोचो बसौँ, why not, त्यहाँ राति बेलुकी कफी खायो या डिनर खायो त्यो माथि बस्छौँ, त्यस्तो गरेर मात्रै चाहिने चलिरहेको छ, अरू कुनै खास त्यस्तो छैन,
म्यारिड होटलमा गएर बसौँ कि होइन, एकदम राम्रो होटल। त्यसो भए होटलको कोठाहरू सबै खाली छ अहिले होइन।
जम्मै खाली छन् एकदम।
कर्मचारीहरू चाहिँ के गरेर बस्छन् त अब, कामदारहरू चाहिँ, मजदुरहरू चाहिँ?
कर्मचारीको हेर्नुहोस्, हामीहरूले कर्मचारीसँग चाहिने बहुत राम्रो चाहिने आपसमा सहमतिले एउटा के सम्झौता गऱ्यौँ, त्यो सम्झौता बडो राम्रो छ। हरेक कर्मचारीले महिनामा 10 दिन काम गर्ने र 10 दिनको तलब पाउने भनेपछि उसको 1/3 तलब पायो, अनि 20 दिन उसले चाहिँ हाजिर पनि गर्नु परेन, घरमा होटलमा आउनु पनि परेन, जहाँसुकै गए पनि भयो उसले, अनि 10 दिन काम गर्ने 10 दिनको पैसा पाउने, त्यो
त्यसो 10 दिनको पैसा पनि पायो, ऊ सुरक्षित पनि रह्यो।
सुरक्षित पनि रह्यो, उसको जागिर चाहिने एज it is रह्यो। नभए त चाहिने कति होटलले चाहिँ कटनी गरेका छन् होइन, स्टाफलाई रिट्रेन्चमेन्ट गरेका छन्। हामी त्यो पटक्कै लागेन, एकजना पनि हामीले हटाएन, भोलि पनि चाहिन्छन् र घटाउनु चाहेन भने स्टाफ भनेको हाम्रो एउटा ठुलो चाहिने एसेट हो भने उनीहरूलाई चालु गर्न, ट्रेनिङ दिन हामीहरूको धेरै चाहिने लगानी परेको हुन्छ, उनीहरूको एउटा लगाउ छ, त्यस कारण हामी त्यो गरेनौँ।
तपाईँले स्टाफ हटाउनु भएन, घटाउनु पनि चाहनु भएन स्टाफको सङ्ख्या। तर होटल एसोसिएसन हालले चाहिँ सबै होटल बन्द गर्नुपर्छ भनेर पनि भनेको थियो नि त।
होइन, बन्द जस्तै छ। बन्द भनेको कस्तो भने हामी कुनै चाहिने खास नयाँ गेस्ट पनि लिँदैनौँ, गेस्ट आउनु पनि आउँदैन, त्यो अलिकति कफी सप जस्तो चालेको अलिकति होम डेलिभरी खानाहरू लिएर जान्छ, त्यसलाई चालु भन्न मिल्दैन। यो चाहिँ नि एउटा चाहिँ अड्काइराखेको मात्रै हो यो।
किन मजदुरहरूको समस्याको समाधान गर्न पनि होटल व्यवसायीहरू तयार भए अब?
होइन, होटल व्यवसायहरू चाहिँ एउटा मजदुरसँग तिनटै चाहिँ नि ठुला ठुला ट्रेड युनियन जुन छ नेपालमा, मोस्ट प्रबुद्ध या चाहिँ एक्टिभ ट्रेड युनियनसँग सहमति गरेर सम्झौता गरेर धेरै चाहिँ एक्सर्साइज पछि नै एउटा सम्झौतामा पुग्यो। त्यो कुनै एकहोरो निर्णय होइन, भनेपछि एउटा सहमति त हो नि।
तर हाम्रो देशमा शशिकान्त अग्रवालजी, तपाईँले राम्रोसँग हेर्नु भएको छ, धेरै क्यासिनोहरू छन्। तपाईँको होटल पनि क्यासिनो छ, क्यासिनो पनि बन्द छ अहिले।
छ, बिल्कुल छ। क्यासिनो त बिल्कुल टुरिस्ट नआएपछि क्यासिनो त बन्द। हेर्नुहोस्, क्यासिनो हो, क्यासिनो भनेको त हेर्नुहोस्
क्यासिनो चाहिँ सुचारू गर्नुपर्छ भनेर भन्नेहरू पनि छन्। अब त अनलाइनमा चाहिँ मान्छेहरूले क्यासिनोमा खेल्न सक्छन् रे।
मान्छे त कति मान्छेले त क्यासिनोलाई बडो नेगेटिभ लिन्छ है। जब म त जहिले पनि के भन्छु भने क्यासिनो भनेको त पर्यटनको गहना हो, एउटा नेक्लेस हो होइन। र नेपालको सन्दर्भमा कुरा गऱ्यौँ भने क्यासिनो त यति महत्त्वपूर्ण छ, किनभने यो त जम्मै बाहिरबाट पैसा आउने, लोकल नेपाली भित्र जान दिँदैन, छिर्न पाउँदैनन्। बाहिरको मान्छे आएर चाहिँ नि हामी कहाँ यहाँ पैसा खेल्ने, होटलमा बस्ने, त्यसको लागि प्लेन चढ्ने, लोकलको गाडी चढ्ने, ट्याक्सी चढ्ने, हामीका रेस्टुरेन्टमा खाना खाने, भ्याट तिर्ने, सर्भिस चार्ज तिर्ने। क्यासिनो भनेको त मुलुकको लागि चाहिँ नि साह्रै अति आवश्यक एउटा इन्टरटेनमेन्टको साधन हो।
तर क्यासिनोको कुरा गर्दाखेरि हाम्रो देशमा यो उद्योग फस्टाएको छ पछिल्लो समय र धेरै मान्छेहरू यसमा आबद्धता पनि छन्, मजदुरहरूले काम पनि पाएका छन् होइन, नेपालीहरूले एकदम रोजगारी पनि पाएका छन्। तर सरकारले क्यासिनो उद्योगलाई किन संस्थागत गर्न चाहेन?
मलाई भने यो तपाईँको प्रश्न एकदम बहुत चाहिँ नि राम्रो लाग्छ, किनभने अहिले पनि क्यासिनोको बारेमा बहुत नेगेटिभिटी छ कि क्यासिनो भन्ने बित्तिकै चाहिँ नि जुवागर। अब क्यासिनो डेफिनेटली रेगुलेट गर्नुपर्छ। हेर्नुहोस्, धेरै जसो संसारमा जहाँ पनि क्यासिनो हुन्छ स्थानीय नागरिकलाई चाहिँ नि दिँदैन। नेपालमा पनि कानुन त चाहिँ नि स्थानीय नागरिक जान पाउँदैन। अब कुनै क्यासिनोमा चाहिँ नि स्थानीय नागरिक गएका छ भने त्यो लोकलको बानी पर्छ, दिनका दिन जान्छ, भइराखेको अलिकति तलबहरू पनि चाहिँ उनीहरूको चाहिने आम्दानी त्यहाँ खर्च गर्छ भन्नाले सरकारले नेगेटिभ हुने हो, त्यो हुनु पनि पर्छ। त्यस कारण हामीले रेगुलेट राम्ररी गरौँ न, रेगुलेट राम्ररी गरेर संसारमा जहाँ पनि चलेको हुन्छ क्यासिनो चलाउन दिनुपर्छ। क्यासिनोलाई बडो सम्मानजनक चाहिने राम्रो रेभेन्यू दिन्छ क्यासिनोले, यत्रो ठुलो रोयल्टी दिन्छ, यत्रो ट्याक्सहरू दिन्छ। फेरि एउटा क्यासिनोमा सरदर मेरो विचारमा त्यो 24 घन्टा र 365 दिन चल्ने हुनाले एउटा क्यासिनोमा सरदर 300 जना मान्छेको रोजगारी पाउँछ। हेर्नुहोस्, र त्यो व्हाइट कलर रोजगारी हो, बहुत राम्रो तलब पाउँछ।
तर अहिले व्यवसायको कुरा गर्दै अनलाइन मार्फत पनि मान्छेहरूले धेरै ठुल्ठुलो व्यवसाय गरिरहेछन्। हाम्रो देशमा पनि विज्ञान र प्रविधिको टेक्नोलोजीको जुन प्रभाव र पहुँच छ जनस्तरमा, यो एकदम सशक्त र प्रभावकारी भयो। शशिकान्त अग्रवालजी, अनलाइनको व्यापार आजको आवश्यकता हो, बाध्यता हो
हो। हेर्नुहोस्, यो त अब यसलाई हामीले अर्को शब्दमा डिजिटलाइजेसन भन्छौँ होइन। हर कुरामा अहिले डिजिटलको चाहिँ नि एज आएको छ, यसले मान्छेलाई काफी सहज पनि भएको छ, मान्छेको ट्राभलको खर्च बचेको छ होइन। र इमिडिएटली क्यास जस्तो अब ब्याङ्कमा चाहिँ तपाईँले पैसा निकाल्ने या राख्ने तपाईँको एउटा मोबाइलबाट चाहिँ गर्नु पर्यो, जानु परेन ब्याङ्कमा, त्यो सुरक्षित पनि भयो। त्यस कारण यो त चाहिँ नि इलेक्ट्रोनिक कारोबार या डिजिटलाइज कारोबार या अनलाइन कारोबारलाई त इन्करेज गर्नै पर्छ। र आज पनि मैले भर्खर राष्ट्र ब्याङ्कको सर्कुलर हेर्दै थिएँ, ब्याङ्कका चाहिने लिमिटेड शाखाहरू खोलेर मान्छेलाई घरैबाट गए पनि चाहिने काम गराउने भन्ने छ। यो त एउटा राम्रै कुरा हो, यो त संसारमा जहाँ पनि यसले चलेकै कुरा हो,
होइन? अरबौँको खर्बौँको व्यापार त अनलाइन मार्फत पनि भइरहेछ होइन।
भइरहेछ
हाम्रो देशमा पनि त्यो परम्परा अगाडि बढिरहेछ पछिल्लो समय, त्यतातिर चाहिँ क्रेज पनि बढिरहेछ मान्छेहरूको।
छ बहुत
शशिकान्तजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विदेशमा बस्ने नेपालीहरू होस् अथवा विदेशी पाहुनै किन नहोस्, तपाईँको क्यासिनोमा उनीहरूले विदेशमा बसेर अनलाइन मार्फत खेल्न सक्दैनन्?
होइन। त्यो एक त हामी कहाँ छैन, एक त अब अहिले
त्यो सम्भावना छ कि छैन क्यासिनोमा? किनभने मलाई धेरैले भने कि अनलाइन मार्फत क्यासिनो किन सुचारू हुन सक्दैन, किन सञ्चालन हुन सक्दैन?
त्यो त तपाईँले आज एउटा नयाँ व्यापारको आइडिया दिनुभयो। हेर्नुहोस्, अहिलेसम्म चाहिँ मेरो विचारमा नेपाल सरकारले हामीलाई पर्मिसन पनि दिएको छैन र हामीले मागेको पनि छैन होला कोही क्यासिनो। त्यो हाम्रोसँग अहिलेसम्म कसैको पनि त्यो हामीले जमर्कै गरेका थिएनौँ, आइडिया नै थिएन। अब हो, एकदम सही भन्नुभयो।
किन अमेरिकामा बस्ने अमेरिकी नागरिकले अब नेपालको क्यासिनोसँग उसले सम्बन्ध विस्तार गर्न चाहे, खेल्न चाहे, त्यो कति सम्भव छ?
तपाईँ त पत्रकारको साथ ठुलो एउटा चाहिँ व्यापारलाई आइडिया दिने चाहिँ कन्सल्टेन्ट पनि बन्न सक्नुहुन्छ। हुन्छ,
किनभने आज हामी अनलाइन मार्फत व्यापार हुन्छ भनेर भनिरहेको छौँ नि त। अब विश्वव्यापी रूपमा यो कोरोनाको महामारी त तपाईँको अब धेरै महिना जान सक्छ, अझै पनि 6 महिना 1 वर्ष जान सक्छ।
होइन, यो संसारमा धेरै ठाउँमा जस्तो क्रिकेटहरूको यिनीहरूको चाहिने अनलाइन पनि त्यो सट्टाबाजी भन्छ नि, जुवा नै हो सट्टा भनेको पनि त्यो हुन्छ भनेर त मैले सुनिराखेको हो। तर हामी आफै पनि त्यसमा आबद्ध भएर चाहिने नेपालको क्यासिनोमा चाहिने फर्मल्ली लाइसेन्स लिएर लिगलाइज त्यो गर्न सकिन्छ होला जरुर। अब यो जरुर हामी जरुर,
त्यसबारेमा छलफल गरे हुन्छ। पर्यटन मन्त्री योगेश भट्टराईसँग पनि मैले कुराकानी गरेको छु यसबारेमा होइन।
उहाँ पनि बजो पोजिटिभ मान्छे नै हुनुहुन्छ उहाँ पनि
त्यसैले आगामी दिनमा यसबारेमा पनि हामी छलफल गरौँला।
पक्का।
हाम्रो देश बनाउनको लागि 3वटा क्षेत्र सशक्त र प्रभावकारी, एउटा पर्यटन, कृषि र हाइड्रो पावर।
तिनैवटा क्षेत्र सङ्कटमा हो अहिले।
अहिले अब हेर्नुहोस्, कृषि भनेको त सायद त्यस्तो सङ्कटमा छैन होला, किनभने कृषिमा त हामीलाई अहिले पनि नेपालमा सर्ट सप्लाई नै छ। हामीकहाँ पुरा चाहिँ जति कृषि चाहिन्छ हाम्रो उत्पादन पनि छैन, हाम्रो लागत खर्च पनि बढी छ। त्यो कृषिमा त हामीले गर्न सक्ने अहिले धेरै ठाउँ छ। हेर्नुहोस् होइन, समयमा मल पुर्याउने, उन्नत जातका बिउहरू गर्ने, सिँचाइको व्यवस्था गर्ने र किसानको चाहिँ सही कनेक्सन गराइदिने, मतलब कन्ज्युमर र किसानको चाहिँ नि अहिले बिचौलियाको जुन चाहिँ नि काउली 10 रुपियाँमा बेच्छ, यहाँ हामीले 60 रुपियाँमा किन्नुपर्छ होइन। त्यस कारण कृषिमा अहिले धेरै गर्नुपर्ने धेरै ठाउँ छ र कृषि स्थितिमा यो अहिले कोभिडले गर्दा या कुनै पनि मन्दीले कृषिमा त्यस्तो चाहिँ प्रब्लम छैन हेर्नुहोस्। र हाइड्रो पावरको कुरा गर्ने हो भने हाइड्रो पावर अहिलेसम्म त राम्रै छ। अब इन टाइम टु कम यदि हाम्रो चाहिने छिमेकी मित्र राष्ट्रहरूसँग चाहिने भोलि राम्रा रिलेसन नभयो भने त हाइड्रो पावरमा पनि अलिकति कहीँ न कहीँ समस्या आउने भन्ने यस्ता चाहिँ विज्ञहरूले भन्छन्।
देशको विकासको मेरुदण्ड भनेको सञ्जीवनी बुटी अक्सिजन भनेको ऊर्जा हो होइन।
हो बिल्कुल।
ऊर्जालाई हामीले अगाडि बढाउन सक्यौँ भने नेपालले प्रगति र उन्नति गर्न सक्छ। तर पनि भारतसँग हाम्रो जुन सम्बन्ध बिग्रिएको छ, हामीले उत्पादन गरेको विद्युत आजको दिनमा खरिद गर्ने त भारत हो,
अहिलेसम्म त त्यही देखाएको छ। भोलि बङ्गलादेश पनि हुनसक्छ, तर मेजर कन्ज्युमर तर
बङ्गलादेश पनि हुनसक्ला, चीन पनि हुनसक्छ, तर पहिलो प्राथमिकता भारत हो नि त।
भारत डेफिनेटली भारत हो,
तपाईँ नेपाल भारत सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने मान्छे शशिकान्तजी, मैले चिनेको शशिकान्त अग्रवाल भनेको दुई देशबिचको सम्बन्ध सुमधुर र प्रगाढ हुनुपर्छ भन्ने मान्छे।
बिल्कुल, अलवेज अलवेज अलवेज, एकदम एकदम।
तर सम्बन्ध किन बिग्रियो? तपाईँले त्यतातिर ध्यान दिनुभएको छ के कारणले?
अब यो हेर्नुहोस्, यो अब राजनीतिकले बोल्ने यसको चाहिने जवाब होला होइन। अब म त एउटा शुद्ध व्यापारीको रूपमा हिन्दुस्तानसँगको चाहिने सम्बन्ध हामीले उच्च प्राथमिकता दिनुपर्छ। त्यो सम्बन्ध बिग्रियो भने चाहिने हाम्रो आर्थिक स्थिति, हाम्रो जनताले, हामी उद्योगीले, सम्पूर्ण मान्छेले चाहिने दुःख पाउँछ। हेर्नुहोस्, हामीले भारतसँगको रिलेसन आफ्नो चाहिने सार्वभौमतालाई चाहिने अक्षुण्ण राखिकन होइन, हाम्रो आफ्नो मानमर्दन नहुन दिइकन, हाम्रो आफ्नो चाहिने हौसलालाई चाहिने बुलन्दीको साथ हामीले भारतसँग जसरी भए पनि चाहिने रिलेसन मिलाउनै पर्छ। त्यसको चाहिने हाम्रो अल्पकालीन दीर्घकालीन हाम्रो फाइदै फाइदा हुन्छ, हामीलाई नोक्सान हुँदैन। अहिले जस्तो हाइड्रो पावरको कुरा गर्नुभयो, अब one of the bulk buyer हो, ठुलो बायर हो, हेर्नुहोस्, फेरि खालि उ त बायर होइन, उसले हामीलाई डेभलप पनि गरिदिन सक्छ, लगानी पनि गरिदिन सक्छ, अनुदानमा पनि दिन सक्छ। त्यस कारण चाहिँ त्यस्तै चाहिँ अब हाम्रा कति चाहिँ म धागो उत्पादक हो होइन, मेरो धागो चाहिँ सम्पूर्ण धागो 60% त भारतै निर्यात गर्छौँ। त्यस्तै हाम्रो भारतबाट चाहिँ र मेटेरियलहरू आउँछ। त्यस कारण भारतसँगको सम्बन्ध त नराम्रो हुने त मैले व्यक्तिगत रूपमा या कुनै पनि चाहिने उद्यम व्यवसायमा राखेको मान्छेले त कल्पना पनि गर्न सक्दैन।
तर नेपाल भारत सम्बन्ध बिग्रिनुको कारण भनेको जनस्तरमा आज जुन अवस्था छ नि, तपाईँले हेर्नुभएको छ, रोटीबेटीको सम्बन्ध छ, तर राजनीतिक नेतृत्वमा चाहिँ असमझदारी बढ्यो। केपी शर्मा ओली र नरेन्द्र मोदीको बिचमा संवाद भएर समस्या समाधान हुँदाखेरि त राम्रो हुन्छ दुई देशलाई,
अब यो हेर्नुहोस्, यो अब कतै न कतै के क्षणिक के कुराहरू आपसको चाहिने मनमुटावले गर्दा होला, तर यो पनि निश्चय पनि चाँडै नै राम्रो होस् भन्ने हामीले चाहन्छौँ। अब यो ठुला ठुला राजनेताको कुरा त मैले के बोल्ने, हेर्नुहोस्, म सामान्य एउटा उद्यमी हो
होइन? तर उद्योगपतिहरूको पनि त भारतसँग राम्रो सम्बन्ध छ नि त।
होइन। हामीहरू त सुन्नुहोस्, हाम्रो त आफ्नो चाहिने जुन स्तरको सम्बन्ध हुन्छ, हाम्रो अब कति नातागोताका मान्छे पनि भारतमा छन् होइन, भारतबाट हामी कति सामान पनि मगाउँछौँ, निर्यात पनि गर्छौँ, घुम्न पनि जान्छौँ, हाम्रा कति रिलेटिभहरू यहाँ घुम्न पनि आउँछ। त्यो रिलेसन त हाम्रो चाहिने सदियौँको छ, अहिले पनि छ र भोलि पनि रहन्छ हेर्नुहोस्। तर राजनीतिक सम्बन्धले चाहिने बिग्रिने बेलामा उद्योग व्यवसायमा असर आयो भने हाम्रो मुलुकलाई ठुलो घाटा बेहोर्नुपर्छ। त्यो चाहिने कुनै पनि हालतमा हामीले लार्जर इन्ट्रेस्ट चाहिने सोचेर चाहिने कदम चाल्नुपर्छ।
अब धागो उद्योगको कुरा गर्दाखेरि हाम्रो देशमा यो उद्योग आज सङ्कटमा,
सङ्कटमा त हेर्नु सबै उद्योग सङ्कटमा छैन अहिले नेपालमा।
तर अहिलेको अवस्था के छ धागो उद्योगको?
करिब करिब चाहिने धागो उद्योग हाम्रो अहिले सङ्कटमै भने पनि हुन्छ। किनभने हेर्नुहोस्, एक त होइन बन्द त पार्टली आधी जति चलेको छ, बन्द त छैन।
बन्द अवस्थामा छ कि चलिरहेको छ, सुचारू भइरहेको छ?
किनभने हाम्रो चाहिने रिलायन्स स्पिनिङ भन्ने विराटनगरमा छ, हाम्रो पवन गोल्यानजी र मेरो पार्टनरसिपको त्यो उद्योग हो। एउटै छानामुनि सम्भवतः नेपालमा सबैभन्दा रोजगारी दिने उद्योग हाम्रो यो 3000 मान्छे, 3200 जना मान्छे करिब हाम्रो एउटै छानामुनि काम गर्छन्। र त्यसमा चाहिँ कस्तो छ भने करिब 2000 मान्छे हामी कारखानाभित्र नै राख्ने व्यवस्था गरेका छौँ। कारखानाभित्र चाहिँ पुरा सबै साधन छन्, त्यसकारण चाहिँ त्यो कारखानाभित्र मान्छेहरू भएको हुनाले हाम्रो करिब आधी 60%हरू कारखाना चल्छ। तर विडम्बना के छ भने कारखाना चले पनि हाम्रो सामान बिक्दैन। अब हामीले मुख्य एक्सपोर्ट गर्थ्यौँ भारत, भारत पनि करिब करिब चाहिँ बन्दै छ हेर्नु, धेरै ठाउँमा लकडाउन चाहिँ स्पेसली यो कपडा बुङ्करहरूको चाहिँ काम लेबर इन्टेन्सिभ भएको हुनाले बन्दै छ। टर्की एक्सपोर्ट गर्थ्यौँ, टर्कीमा पनि समस्या छैन। एक त के गर्यो भने टर्कीले कोभिडको कारणले उसको आफ्नो लोकल इन्डस्ट्रीलाई प्रोटेक्सन गर्नको लागि नेपालबाट धागो जानेमा पहिले 0 ड्युटी थियो, अहिले 16% भन्सार लगाइदियो। त्यसपछि के हो भने त्यो टर्कीमा त आफ्नो पनि धेरै स्पिनिङ मिलहरू छ, उनीहरूले बुस्ट पाए, हाम्रो चाहिँ धागो महँगो भयो, त्यस कारण उता पनि हामीलाई समस्या छ। इन्डिया पनि समस्या छ, नेपालमा पनि हाम्रो बुटवल, जनकपुर, वीरगन्ज, काठमाडौँ ठुलो मार्केट थियो, त्यहाँ पनि अहिले चाहिँ बुनकरहरू आएका छैनन्, चलेका छैनन् कारखानाहरू। त्यस कारण चाहिँ धागो उद्योग त एज it is त अहिले समस्यामै छ।
तर धागो तपाईँले उत्पादन गरेर जसरी निकासी गर्नुहुन्छ नि अन्तर्राष्ट्रिय क्षेत्रमा, अहिलेको अवस्थामा नेपालले ठ्याक्कै के गर्दाखेरि नेपालको धागो उद्योग आत्मनिर्भरतातिर जान्छ?
होइन, आत्मनिर्भरता त नेपाल चाहिने धागो हाम्रो आत्मनिर्भर अलरेडी छौँ, हाम्रो डोमेस्टिक कन्जम्सन।
होइन, तर पनि आर्थिक रूपमा भनेको मैले, तपाईँहरूले जसरी लगानी गर्नुभएको छ नि, अर्बौँ रुपियाँ खरबौँ रुपियाँ लगानी छ धागोमा,
हेर्नुहोस् छ एउटा धागो उद्योग 5 अरब 6 अरबभन्दा घटीकोमा चाहिँ बन्दैन, हाइली क्यापिटल इन्टेन्सिभ कारखानाहरू हो यिनीहरू होइन।
हामी घाटामा गएको छौँ कि गएको छैनौँ?
अहिले त घाटामै छौँ, अहिले तत्काल त घाटामै छौँ र यतिका वर्ष घाटामा थिएनौँ। हामी घाटामा नभएको हुनाले उद्योग हामीले बराबर चाहिँ प्रगति पनि गरेको छौँ, उद्योग हामी चाहिँ बढाउँदै पनि गएको छौँ। हामीले 25 वर्ष अगाडि यो कारखाना सुरु गऱ्यौँ, 25 वर्ष र अहिलेको साइज हेर्ने हो भने करिब 4 गुणा 5 गुणा हामीले कारखाना बढायौँ होइन। त्यो क्रमिक रूपमा चाहिँ नि मुनाफा गर्दै नै कारखाना बढाएको, त्यसमा कुनै चाहिँ नि दुमत छैन।
हाम्रो मुख्य बजार भनेको भारत हो धागोको।
भारत हो, टर्की हो, अलिअलि हामी चाहिँ मिडल इस्टहरू पनितिर पनि एक्सपोर्ट गर्छौँ होइन। र लोकल मार्केट पनि 25% छ। अब धागोमा हाम्रो कम्पिटेटिभ एडभान्टेज चाहिँ नि इन्डियासँग अहिले हेर्नु पर्यो। अहिले चाहिँ नि त्यो भियतनाम एकदम चाहिँ नि एग्रेसिभली आएको छ, इन्डोनेसिया एकदम एग्रेसिभली आएको छ। उता चाहिँ नि यिनीहरूले के गरेको छ, बिजुलीमा ठुलो सब्सिडी दिएको छ गभर्मेन्टले, यो चाहिँ हाइली चाहिँ इलेक्ट्रिकल कन्जम्सन हुने हो। त्यस कारण चाहिँ अब हाम्रो आफ्नो चाहिँ ल्यान्डलक कन्ट्री भएको हुनाले हाम्रो लजिस्टिक कस्ट धेरै छ। त्यसलाई कतै न कतै सरकारले चाहिँ मिटिगेट गरिदिनुपर्छ कि त्यो चाहिँ एक्सपोर्टमा इन्सेन्टिभ बढाएर हुन्छ कि या बिजुली सस्तो गरेर हुन्छ कि।
अब तपाईँ नेपाल चिनी उत्पादक सङ्घको अध्यक्ष, केन्द्रीय अध्यक्ष शशीजी, तपाईँले राम्रो काम गर्नुभएको छ, तर पनि पछिल्लो समय चिनीको भन्सार बढाउनको लागि तपाईँले राजनीतिक नेतृत्वसँग चाहिँ भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो, किन बढाउनु पर्ने थियो भन्सार भन्नु त चिनीको?
त्यो त मेरो धर्म हो नि, मेरो कर्तव्य हो नि, मेरो उद्योग। जब त्यसको फेरि म अध्यक्ष छु जुन सङ्घको, त्यसको चाहिने सदस्य साथीहरूको चाहिने भलोको लागि काम गर्ने त मेरो धर्म हो हेर्नुहोस् होइन। र चिनी चाहिने डेफिनेटली भन्सार बढाएपछि उद्योगीको त पनि प्रोटेक्सन त छ र त्यो इन्डाइरेक्टमा फार्मरको चाहिँ ठुलो चाहिँ प्रोटेक्सन हो कि। हेर्नुहोस्, नेपालमा चाहिने चिनीसँग आबद्ध, उखुसँग आबद्ध करिब 2-2.5 लाख किसान छन्। अब यही चिनीको भन्सार सस्तो भएको हुनाले तपाईँलाई याद होला 3 वर्ष अगाडि पाकिस्तान र चाहिने हिन्दुस्तानबाट धेरै ठुलो चाहिने क्वान्टिटीमा चिनी आयो। त्यो चिनीको इफेक्ट, स्पाइरल इफेक्ट आजसम्म छ। हाम्रो चिनी बिकेन, चिनी नबिकेपछि किसानको भुक्तानी भएन, किसानको भुक्तानी नभएपछि किसानहरू बिचरा दुःख पाए होइन, आन्दोलनमा आए, कति त अनसनमा बस्नु पर्यो होइन।
किसानहरू आन्दोलनमा पनि आए काठमाडौँमा, समस्या त किसानहरूको छ।
ठिक छ, हाम्रो समस्याको सँग किसानको पनि समस्या। त्यस कारण यो चिनी उद्योग हेर्ने बेलामा समग्र रूपमा टोटलिटीमा हेर्ने बेला खालि उद्योगी चाहिँ एकजना हुन्छ, तर उसँग चाहिँ 20-25 हजारको चाहिने एउटा सम्बन्धित या जोडिएको चाहिँ किसानहरू हुन्छन् नि होइन। त्यस कारण त्यो चिनी उद्योगको समस्या भनेको 25,000 किसानको समस्या एउटा उद्योगको भनेपछि 2.5 लाख 3 लाख किसानको समस्या छ। सरकारले चाहिने त्यो बिना चाहिने क्यालकुलेसन गरेर जुन भन्सार छुट दिएर पाकिस्तान र हिन्दुस्तानको चिनी मगायो भने त्यसको स्पाइरल इफेक्ट हो। पछि सरकारले रियलाइज गरेर त्यसमा भन्सार पनि बढाइयो, परिणात्मक भन्देश पनि लगायो, तर त्यो धेरै ढिलो भइसकेको थियो
तर चिनीको कुरा गर्दा शशिकान्तजी, तपाईँलाई थाहा छ किसानहरू जहिले पनि समस्यामा थिचोमिचोमा किन पर्छन् भन्नुहोस् त हाम्रो देशमा? तपाईँ त चिनी उद्योग सञ्चालक हो नि त, होइन र? देशभरि तपाईँहरूको पहुँच छ, प्रभाव छ, राजनीतिक कनेक्सन छ, सम्बन्ध छ, तपाईँ सक्षम मान्छे पनि हो, तर किसानहरू चाहिँ जहिले पनि मारमा पर्ने हाम्रो देशमा।
होइन। हाम्रो राजनीतिक कनेक्सनले चाहिने राजनीतिक व्यक्तिहरूले त हामीलाई पैसा दिने त होइन किसानलाई भुक्तानी गर भनेर होइन। राजनीतिक कनेक्सन त हामीले चाहिने छ, हामी लबिङ गर्छौँ, हामी लबिङ गर्छौँ, हामी चाहिँ लबिङ गर्छौँ।
होइन, तपाईँको राम्रो सम्बन्ध छ भन्न खोजेको मैले सबै पक्षसँग,
त्यो लबिङ भनेको चाहिँ चिनी उद्योगको उत्थानको लागि, चिनी उद्योगको विकासको लागि, सबन्दरको लागि हामी चाहिँ गर्ने हो हेर्नुहोस् होइन। समयमा चाहिने सरकारले राम्रो चाहिने उपयुक्त डिसिजन लिएर अलिकति स्टडी गरेर अलिकति एउटा टिम वर्क गर्यो भने चाहिने चिनी उद्योग चाहिने राम्री उद्योग हो। र किसानको चाहिने जुन समस्या छ हेर्नुहोस्, हरेक ठाउँमा राम्रा नराम्रा हुन्छन्। हाम्रा पनि चाहिने 13-14 उद्योगमा 3वटा जति बन्द भए, 10 र 11 उद्योगमा जम्मा 2टा उद्योगको चाहिने क्रोनिक प्रब्लम हो चाहिने यो पेमेन्टको, जसमा किसानहरू आन्दोलन गर्छन्। बाँकी उद्योगको चाहिँ करिब करिब सबैको राम्रै प्रब्लम छ।
किन तपाईँले पहल पनि गर्नुभएको छ, वार्ता पनि गर्नुभएको छ सरकारसँग बसेर, होइन? चिनी किसानहरूसँग पनि तपाईँको, उखु किसानहरूसँग पनि तपाईँको राम्रो सम्बन्ध छ। मैले किनभने किसानहरूले मलाई के भन्छन् भन्दा, ऋषि धमलाजी तपाईँले हाम्रो मागलाई किन सम्बोधन गर्न चाहनु भएन, किन बहस गर्न चाहनु भएन भनेर मलाई बारम्बार भन्छन् क्या। उखु किसानहरूको पीडाको कुरा गर्दाखेरि जहिले पनि उखु किसानहरू समस्यामा पर्छन् कि उनीहरू चाहिँ कहिलेकाहीँ छ नि एजेन्डा बिना पनि आन्दोलनमा आउँछन्।
सही कुरा
तपाईँलाई के लाग्छ, उनीहरूलाई समस्यामै परेर आएको हो?
होइन। हेर्नुहोस्, कति किसानहरू त बिचरा 100% चाहिने खालि उखु खेतीमा जुन आश्रित किसान छ नि, उस समयमा भुक्तानी नपायो भने उसको मेडिकलको प्रब्लम होला, बच्चाको पढाइको प्रब्लम होला, घरमा चाहिने खानेकै प्रब्लम होला, धेरै किसानको त्यो समस्या पनि छ। त्यस कारण उनीहरूको आन्दोलनले म नाजायज भन्दैन हेर्नुहोस् होइन। एउटा
आन्दोलन सही छ किसानहरूको, ठिक समय भइरहेछ,
धेरै होइन आन्दोलन उनीहरूको उहाँहरूको माग चाहिने जायज हो, उहाँको आफ्नो समयमा भुक्तानी चाहिने पाउनुपर्छ।
माग जायज हो किसानहरूले उठान गरेको माग, समय भुक्तानी हामीले किन दिन सकेनौँ, के कारण?
हाम्रो कस्तो हुने छ ऋषिजी, यो चिनी र उखु भनेको पोलिटिकल क्रप हो। यो चाहिने कस्तो छ भने उखुको दाम सरकारले निर्धारण गर्ने, चिनीलाई चाहिँ नि ओपन मार्केटमा छाडिदिने र बाहिरबाट चाहिने तपाईँको सस्तो चिनीसँग कम्पिटिसन गर्ने, त्यो रिङ हुन्छ नि बक्सिङ खेल्ने रिङ, त्यसमा चाहिने 50 किलो र 100 किलोको पहलवान त कहिले पनि लड्दैन, बक्स त समान वेटको चाहिन्छ हेर्नुहोस्। त्यस कारण हामीसँग कम्पिटिसन भनेको हाम्रै चाहिने कस्टिङको आधारको चाहिने कस्टिङ हुनुपर्छ कि प्रतिस्पर्धा हुनुपर्छ। अब भारतको सब्सिडीको चिनी आयो, त्योसँग त हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यस कारण त्यो हामी प्रतिस्पर्धात्मक हाम्रो आफ्नो क्षमता कम्ती छ, हाम्रो रिकभरी कम्ती छ हेर्नुहोस् होइन, हाम्रो स्केल पनि सानो छ, त्यसको कारणले हाम्रो कस्ट अफ प्रडक्सन बढी छ, हाम्रो कस्ट अफ बढी छ, फेरि उखुको चाहिँ अत्याधिक मूल्य छ। त्यो चाहिँ यदि समायोजन सबै कुरा गर्ने हो भने चिनी उद्योगमा चाहिने हेर्नु जति किसानहरू लागेका छन् तिनीहरूको पनि चाहिने अहिले पेमेन्टको एउटा पार्ट छ, तर मूल्यको हिसाबले उनीहरू बहुत खुसी छन् होइन। अहिलेको किसान बहुत
मूल्यको कारणले किसानहरू चिन्तित छैनन्,
छैनन्, अहिलेका किसान धेरै जागरुक छन् हेर्नुहोस्, किनभने अहिले हामीभन्दा पनि किसान चाहिने कुन खेती गरे राम्रो, कुनमा कति मल हाल्नुपर्छ, संसारमा के इन्टरनेसनल प्राइस छ सबै थाहा छ उनीहरूलाई। अहिले त यो सबै ट्रान्सपेरेन्सीको जमाना छ नि, डिजिटलाइजको अघि हामीले कुरा गरेँ होइन, डिजिटलको जमाना छ, त्यसमा किसानहरू बडो सचेत छन्, समय छैन, खालि भुक्तानीको समस्या छ।
त्यसो मूल्यको कारणले उनीहरूलाई समस्या छैन, भुक्तानीको मात्रै समस्या हो। सही मूल्यमा तपाईँहरूले किन्नु भएको छ उखु, उनीहरूलाई शोषण भएको छैन शशीजी?
मेरो विचारमा बहुत more than fair price, more than fair price. हामीले त के भनेको छौँ भने सरकारलाई, जसरी सरकारले चाहिँ उखुको मूल्य चाहिँ गर्छ नि, त्यस्तै एउटा सरकारले चाहिँ उच्च स्तरीय कमिटी बनाइदियोस्, त्यसमा सरकारको 3 जना मान्छे राखोस्, चार्टर्ड एकाउन्टेन्ट राख्नुहोस्, इन्जिनियर राख्नुहोस्, खालि एकजना उद्योगी राख्नुहोस्, र हाम्रो चाहिँ उखुको कस्टिङको हिसाबले चिनीको मूल्य पनि सरकारले निर्धारण गरिदियो हुन्छ, हामीलाई के आपत्ति छैन। एउटा न्यूनतम जुन नाफा चाहिँ सरकारले त 20% भन्छ, मैले के भन्छु भने हामीलाई 8% 10% मुनाफा दियो, सरकारले हाम्रो चिनीको मूल्य पनि निर्धारण गरिदियो।
जस्तो मलाई कतिपयले के भनेका छन् भन्दाखेरि सस्तो भन्सार र दरमै चिनी आयात भएकोले उपभोक्ताको सस्तो मूल्यमा चिनी उपयोग गर्न पाएका छन्, त्यो सही हो?
हेर्नुहोस्, त्यो एकताका चाहिँ जब पाकिस्तान र भारतको सब्सिडीको सुगर आयो नि, त्यो बेला चाहिँ हाम्रो सबै चिनी कारखानाहरू धेरै नोक्सानमा गए। त्यो नोक्सानमा गएपछि कारखाना किसानको भुक्तानी भएन होइन। त्यस कारण अब यो राष्ट्रिय उद्योगलाई जगेर्ना गर्न तपाईँलाई थाहा होला, जापानमा हेर्नुहोस्, जापानमा राइस इम्पोर्टमा चाहिने जापानिज गभर्मेन्टले 150% भन्सार लगाएको छ, किन उसको किसानको प्रोटेक्सन गर्नको लागि। त कति कुरा चाहिने आफ्नो किसानको आफ्नो मौलिकता हेर्नुहोस्, हाम्रो 100% आफ्नै देशको चाहिने भ्यालु एडिसन हो। कुनै पनि केही पनि चाहिने चिजमा हामी सब कुरा इम्पोर्टेड गर्छौँ, चिनी त हामी आफ्नो चाहिने आत्मनिर्भर हुँदैछौँ नि त होइन।
तर भन्सार दर वृद्धि हुने बित्तिकै चिनीको मूल्य किन बढ्छ शशिकान्तजी, के कारणले?
होइन भन्सार होइन भन्सार दर बढेर चिनीको मूल्य बढ्ने होइन, भन्सार दर नबढेको हुनाले चिनीको मूल्य घट्छ।
पसौड त छन् नि त फेरि पनि,
भन्सार दर बढेपछि चिनीको चाहिँ एक्चुअल प्राइस आउँछ कि हाम्रो कस्टिङको हिसाबले। अहिले पनि चाहिँ तपाईँले हेर्नु होला कुनै पनि कारखानाको चाहिने
यसले त उपभोक्तालाई झन् असर गर्दैन र।
होइन, सुन्नुहोस्, उपभोक्ताको अघि मैले भने कतिपल्ट चाहिने उपभोक्तालाई अब इम्पोर्टको राजनीति, इम्पोर्टको चाहिने चिनी खाने कि आफ्नै देशमा चाहिने उत्पादन भएको। र फेरि चिनीमा अर्को एउटा के छ भने ऋषिजी, चिनी भनेको हेर्नुहोस् यो एउटा पोलिटिकलाइज मात्रै गर्ने हो, पोलिटिसाइज मात्रै गर्ने हो। नेपालको चाहिने एक घरमा एक परिवारमा वार्षिक 10 किलोभन्दा बढी चिनी खपत हुँदैन होइन। 3 जनाको परिवारमा 10 किलो चिनीमा भोलि 20 रुपियाँ बढे पनि वार्षिक 200 रुपियाँ बढ्छ। कति 3 जनालाई महिनाको चाहिँ 60 रुपियाँ, एकजनालाई 60 रुपियाँ वार्षिक बढ्छ, महिनाको 5 रुपियाँ बढ्छ। यहाँ त तरकारी एक मुठा किन्नमा चाहिँ तपाईँको बिहान र बेलुकीमा 5 रुपियाँ बढेको हुन्छ। त्यस कारण त्यो चिनीको त्यस्तो चाहिँ
तर चिनी पनि नभई नहुने कुरा हो नि त नेपाली जनतालाई।
हो ठिक छ, तर त्यसको प्राइसले चाहिँ त्यत्रो असर गर्दैन। त्यसको मतलब मैले होइन धेरै प्राइसमा किन्नुपर्छ, धेरै प्राइसमा बेच्न पाउँछु पर्नु भने होइन, तर खास त्यस्तो तपाईँ चाहिँ 10 वर्षको लास्टको चिनीको प्राइस हेर्नु हो भने एउटै मात्र चिज छ खाद्यान्नमा चिनी, जुन लास्ट 10 वर्ष र अहिलेमा चाहिने मूल्य बढेकै छैन।
तपाईँलाई थाहा छ अहिले वार्षिक 75,000 टनभन्दा बढी चिनी 15% भन्सार दरमा नेपाल भित्रिएको छ, त्यो सही हो शशीजी?
अहिले होइन, यो चाहिने होइन, यो 3 वर्ष अगाडि चाहिँ 2,50,000 मेट्रिक टन भित्रिएको थियो 15% भन्सारमा। त्यसैको परिणामस्वरूप अहिलेसम्म समस्या छ। यो अहिले चाहिँ तपाईँको 40% भन्सार छ
त्यसैको भन्सार दर बढाउन माग गरेको पनि साल्ट ट्रेडिङ कर्पोरेसनले थिएन,
होइन। अहिले कस्तो छ भने म तपाईँले अलिकति सर्टमा भनिदिन्छु। अहिले 40% भन्सार छ। हामीले नै सरकारलाई चाहिने अनुरोध गरेका थियौँ कि योपालि चिनीको सर्टेज छ, चिनी कम्ती उत्पादन भयो, यही त्यो स्पाइरल इफेक्ट जुन भन्छ नि, त्यस कारण 50,000 मेट्रिक टन चाहिने सरकारले आयात गर्नुपर्छ र सरकारले चाहिने साल्ट ट्रेडिङ र एउटा खाद्य के भन्ने छ व्यवस्था कम्पनी सरकारको, त्यसलाई चाहिने 50% छुटमा भनेको 20%को भन्सारमा चाहिने 50,000 मेट्रिक टन चिनी आयात गर्नु दिएको छ। त्यो आवश्यकता पनि छ, त्यो राम्रो छ, त्यसमा हाम्रो कुनै
तर साल्ट ट्रेडिङले 1% भन्सार तिरेर ल्याउने चिनीको भन्सार पनि बढाउन माग गरेको छ नि त, त्यो सही हो कि साल्ट ट्रेडिङको कुरा
होइन साल्ट ट्रेडिङले 20%मा दिएको छ, 1%मा होइन।
होइन? तर पछिल्लो समय 1% भन्सार तिरेर ल्याउने चिनीको भन्सार पनि बढाउन माग गरेको छ नि त,
होइन, 1% तिरेर ल्याउँछ भने त्यो त यहाँको जम्मै किसान उद्योगी मरिहाल्छ नि, त्यो त माग गर्नु जायजै हो नि। हालाकि 1%मा ल्याएको छैन होला उसले, सरकारले साल्ट ट्रेडिङ त गर्ने भयो कि ऊ व्यापारिक संस्था हो हेर्नुहोस् होइन।
तर माग चाहिँ गरिरहेको छ साल्ट ट्रेडिङले।
अब हामी चाहिँ नि आफू उद्योगी र किसानसँग चाहिँ हामी आबद्ध छौँ, हामीले सबैको चाहिँ भलो हेर्नु पऱ्यो, सबैको हित हेर्नु पऱ्यो हेर्नुहोस्।
त्यसो भए अहिलेको अवस्थामा उखु किसानहरूको पीडा र मागलाई सम्बोधन गर्न तपाईँहरू तयार हुनुहुन्छ होइन, उद्योगपतिहरू, व्यापारीहरू?
हामी त हेर्नुहोस्, किसान र चाहिने हामीहरू भनेको त नङ मासु भनौँ, बाउ छोरा भनौँ, आमा छोरी भनौँ, हामी त उहाँसँग टाढा नै छैनन्। भोलि चाहिने हेर्नुहोस्, किसानको खेतमा त आलु रोपे पनि फल्छ, काउली रोपे पनि फल्छ। हाम्रो त्यो चिनी कारखानामा त उखु बाहेक केही पनि चाहिने हाल्यो भने त चिनी त निक्लिँदैन, न हामी केही पेल्न सक्छौँ। हेर्नुहोस्, त्यस कारण हामी त साह्रै किसानमा डिपेन्डेन्ट हुन्छौँ। उनीहरूसँग जसरी पनि सुमधुर सम्बन्ध बनाउँ, उनीहरूको चाहिँ राम्रो विकास होस्, प्रगति होस् भन्ने हाम्रो चाहिँ ठुलो हामी जहिले पनि त्यही प्रयासमा रहन्छौँ।
तर शशीजी, तपाईँको महत्त्वपूर्ण लगानीको क्षेत्र चिनी हो।
हो चिनीको
आजको दिनमा तपाईँ जसरी चिनीमा लगानी गरिरहनु भएको छ, नाफा कति पाउनु भएको छ?
हेर्नुहोस्, चिनीमा पनि नाफा नभएको होइन, किनभने मैले यो मेरो एउटा चिनी कारखाना थियो पहिले, अहिले अर्को पनि खोलेँ मैले। र मैले सुरुमा चिनी कारखाना गर्ने बेलामा मेरो 1500 टन वार्षिक चाहिने, प्रत्येक दिन 1500 टन उखु पेल्ने थियो। अहिले आएर मैले त्यसलाई 5000 टनको गरेँ होइन। त्यस कारण मैले डेफिनेटली त्यसबाट मुनाफा नकमाएको भए त म एक्सपेन्सन गर्दैन थिएँ है, तर एक्सपेन्सन गरेँ। तर एक्सपेन्सन गरिसकेपछि अब अहिले यो लास्ट 3-4 वर्षदेखि चाहिँ चिनी कारखानाको स्थिति साह्रै खराब थियो होइन। र त्यो स्पाइरल इफेक्ट चाहिँ उखु पनि कम्ती हुँदै गयो, हाम्रो खर्च त त्यति नै छ, ब्याज त्यति नै जान्छ, एडमिनिस्ट्रेटिभ खर्च त्यति नै जान्छ, तलब त्यति नै जान्छ। अब क्रमिक रूपमा हामीले चाहिँ उखुको अलिक भेराइटी पनि सुधार गर्दैछौँ। अब मेरो विचारमा नेक्स्ट वर्षदेखि चाहिँ नै
के तपाईँ भनेको उपभोक्ता र कच्चा पदार्थ उत्पादकको बिचको समन्वय गर्ने व्यक्ति पनि हो आजको होइन?
हो, बिल्कुल हो, बिल्कुल
अहिलेको समस्याको समाधान गर्ने सूत्र पनि तपाईँसँग छ।
छ।
चिनीको कुरा गर्दाखेरि हाम्रो देशमा नेपालको कुरा गर्दाखेरि चिनीमा हामी आत्मनिर्भरतातिर किन जान सकेनौँ? के कारणले जान सकेनौँ?
हेर्नुहोस्, हाम्रो नेपालको खपत 2,50,000 मेट्रिक टन हो है। आजभन्दा 5 वर्ष अगाडि हामीले 2,80,000 टन मेट्रिक टन उत्पादन गरेको छौँ। हाम्रो इन्स्टल क्यापेसिटी अहिले 4,50,000 मेट्रिक टन छ। त्यस कारण हामीलाई चिनी न क्यापेसिटीको समस्या छ र उत्पादन त 2,80,000 मेट्रिक टन गऱ्यौँ। अर्को वर्ष चिनी चाहिने उत्पादन भए पनि पुरानो चिनी हाम्रो गोदाममै थियो। तर 3 वर्ष 4 वर्ष अगाडि जुन चाहिँ पाकिस्तान बङ्गला हिन्दुस्तानबाट सब्सिडीको चिनी आयो नि, त्यो चिनीले गर्दा चाहिँ नि पुरा चिनीको क्षेत्र नै भताभुङ्ग भयो। त्यो यति चिनी आयो, हामी चिनी बेच्न सकेनौँ। हरेक चिनी कारखानाले 20 करोड 25 करोड 30 करोड घाटामा गए, किसानको बिचराको भुक्तानी भएन, ऊ उखु खेतीबाट पलायन भयो। फलस्वरूप त्यसैको चाहिँ हाम्रो बहुमूल्य विदेशी मुद्रा तिरेर चाहिँ भारतबाट हामीले चिनी खानु परिरहेछ।
त्यसमा तपाईँले जुन जुन क्षेत्रमा लगानी गरिरहनु भएको छ त्यो सबै क्षेत्रमा तपाईँ सफल उद्योगपति हो शशिकान्तजी?
अब म नराम्रो उद्योगी त होइन डेफिनेटली होइन, किनभने हेर्नुहोस् मेरो चाहिँ नि आफ्ना ब्याङ्कहरूसँगका मेरा राम्रा सम्बन्ध छन्। सफल उद्योगी भनेको यो मैले ब्याङ्कलाई तिर्नुपर्ने ऋणहरू होइन, उहाँलाई तिर्नुपर्ने ब्याज किस्ता र मजदुरसँग पनि हाम्रो यति राम्रो सुमधुर सम्बन्ध छ कि मैले यो भन्नमा म प्राउडीको साथ भन्छु। हेर्नुहोस्, मेरो रिलायन्स स्पिनिङ भन्ने जुन विराटनगरमा भने मैले 26 वर्ष भयो, 8-10वटा ट्रेड युनियन छ, 3200 मजदुर छ, अहिलेसम्म 1 घन्टाको पनि चाहिँ स्ट्राइक भएको छैन।
अहिलेसम्म एक घन्टा पनि हडताल भएको छैन।
अहिलेसम्म 1 घन्टा पनि चाहिँ हडताल भएको छैन। त्यो चाहिँ एउटा समुद्रसँग
3000 मजदुरको मन जितेर काम गराइरहनु भएको छ, त्यो त राम्रो कुरा हो।
त्यो चाहिँ नि अब त्यस कारण चाहिँ नि होइन, अब ब्याङ्कको क्षेत्रमा पनि हामी सफलै छौँ। न सरकारको कुनै पनि प्रकारको चाहिने राजस्वको हाम्रो कहिले बक्यौता रहन्छ, हामी समय टाइममा तिर्छौँ। न मजदुरसँग यति राम्रो सम्बन्ध छ कि 1 घन्टाको आजसम्म मेरो कुनै पनि कारखानामा स्ट्राइक भएको छ भनेपछि म आफूलाई चाहिने राम्रै उद्योग, असल उद्योगीको रूपमा लिन्छु।
तपाईँले लगानी गरेको क्षेत्र कुन कुन हो त शशिकान्त अग्रवालजी?
हेर्नुहोस्, मेरो चाहिने लगानीको क्षेत्र भन्ने बेलामा दुईवटा चिनी कारखाना छ।
आजको दिनमा
एउटा चाहिँ स्पिनिङ मिल विराटनगरमा छ, अहिले हामी धागोको कुरा ठिकै छ, यो अहिले कोभिड नभएको कारणले राम्रै थियो, ठिकै थियो होइन।
स्पिनिङ मिल चाहिँ राम्रो चलिरहेछ,
र अर्को मेरो वीरगन्जबाट स्टिल कारखाना छ, भगवती स्टिल भन्ने,
त्यो त धेरै राम्रो छ नि भगवती स्टिल त।
त्यो पनि राम्रै छ। त्यसमा हामी पाइपहरू र यो चाहिने इलेक्ट्रिकल पोलहरू होइन, झुलङ्गे पोल, ट्रान्समिसन टावरहरू त्यस्तो बनाउँछौँ। हामी सरकारी पनि निकै सप्लाई गर्छौँ र मार्केटमा पनि हाम्रो जिआई पाइपहरू खानेपानीको संस्थानहरूमा सप्लाई छ, मार्केटमा पनि बेच्छौँ, राम्रै छ, ठिकै छ। त्यो उद्योग पनि करिब 27-28 वर्ष हो, ठिकै छ।
हाम्रो देशमा तपाईँले धेरै नेताहरू देख्नुभयो। 2046 सालको जनआन्दोलनपछि तपाईँले धेरै नेतृत्वसँग बसेर सहकार्य पनि गर्नुभयो, काम पनि गर्नुभयो। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मोहनमोहन अधिकारी, गणेशमान सिंह होइन, धेरै नेताहरू, सुशील कोइराला, त्यसपछि अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराई, धेरै नेतासँग, झलनाथ खनाल, धेरै नेतृत्वसँग तपाईँले कुराकानी गर्नुभयो, छलफल गर्नुभयो यो देशको विकास र समृद्धिमा। त्यो किसिमको नेतृत्व छ, देशलाई एकदम माया गर्ने, देशलाई विकास र समृद्धि अगाडि बढाउने देख्नुभयो तपाईँले? दूरदर्शी नेता, भिजन भएको नेता।
अब हेर्नुहोस्, प्रयास त सबैले गरेकै होलान्। अब त प्रयासमा कहाँनिर चाहिँ नि उहाँको त्रुटि छ, कमजोरी छ, केही न केही त निश्चय पनि राम्रो भएको भए त देश अझ चाहिँ द्रुत गतिमा अगाडि बढ्नुपर्ने थियो। हाम्रो त हेर्नुहोस् इकोनोमीको बेस यति सानो छ कि हाम्रो त तुरन्तै चाहिँ डबल डिजिटमा हामी ग्रोथ गर्न सक्छौँ होइन। कहीँ न कहीँ केही न केही समस्या त छँदैछ। हेर्नुहोस्,
काहीँ न काहीँ समस्या छ, राजनीतिक नेतृत्व चुकिरहेछ देश विकास र समृद्धिमा।
छ छ छ छ छ समस्या छ।
तर हाम्रो देशमा तपाईँले हेर्दाखेरि भ्रष्टाचार चाहिँ धेरै मौलायो भन्छ नि शशीजी, तपाईँले एकदम मनदेखि नै भन्नुहोस् त, आज किन हाम्रो नेतृत्व भ्रष्ट भयो, के कारणले? उद्योगपति कारणले?
अब हेर्नुहोस्, उद्योगपतिको कारणले भन्यो भने अब पनि यो त बहुत जटिल कुरा छ। हेर्नुहोस् कसरी चाहिँ नि भ्रष्ट भयो भने मैले त कसरी भन्ने, अब हाम्रो मेरो त्यो लेभलसम्मको काम कुरो कारवाही पनि हुँदैन, मलाई त्यस्तो आवश्यकता पनि छैन होइन। त्यो लेभलमा मैले कुनै पोलिसीमा इन्फ्लुएन्स गर्नुपर्ने या पोलिसी चाहिने चेन्ज गराउनु पर्ने, आफ्नो फेभरमा गराउनु पर्ने, त्यस कारण मलाई यो विषयमा धेरै चाहिने मैले बताउन सक्दिनँ तपाईँलाई।
त्यसो भए तपाईँलाई मनपर्ने उद्योगपति विनोद चौधरी भनेर भन्छन् मान्छेले, सही हो?
मेरो उहाँसँग धेरै आत्मीयता छ र भिजनरी मान्छे हो। हेर्नुहोस्, एउटा नेपालबाट चाहिने एउटा सानो बिजनेस भए पनि एउटा रिटेलको चाहिने पसलबाट होइन सुरु गरेर आफ्नो क्यारियर आज अन्तर्राष्ट्रिय जगतमा कति ठाउँमा त नेपाललाई चाहिँ विनोद चौधरी पनि त्यहाँको नेपालको भन्ने चिन्छ, फोर्समा उहाँको नाम आयो, उहाँ सफल व्यक्तित्व र राम्रो व्यक्तित्व नभएको उहाँसम्म पुग्न सक्दैन र मेरो उहाँसँग साह्रै आत्मीयता, पारिवारिक सम्बन्ध पनि छ। उहाँसँग भेटघाटमा पनि मलाई साह्रै रमाइलो लाग्यो।
त्यसो भए विनोद चौधरी कस्तो उद्योगपति हो त तपाईँको विचारमा विश्लेषण गर्दाखेरि? देशलाई माया गर्ने हो?
विनोद चौधरीजी हेर्नुहोस् बहुत जुझारू टाइपको चाहिने व्यक्तित्व हुनुहुन्छ है। उहाँ कुनै कुरा चाहिँ आँट गरेपछि चाहिँ त्यसलाई अन्तिम किनारासम्म चाहिने सफल नै पुर्याएर छाड्नुहुन्छ र मुलुकमा चाहिँ नि हेर्नुहोस् उहाँ अन्तर्राष्ट्रियमा यति ख्याति छ उहाँको, यति चाहिँ ठाउँमा अहिले कामहरू छ, होटलहरू छ, तैपनि मेरो विचारमा उहाँलाई मौका पाउने बित्तिकै नेपाल आउनुहुन्छ, म्याक्सिमम् नेपालै बस्नुहुन्छ उहाँ। र नेपालको बारेमा हामी यसो कुरा गर्ने बेलामा उहाँ अहिले त राजनीतिमा पनि सुरुदेखि नै उहाँ कहीँ न कहीँ चाहिँ जुडेकै हुनुहुन्छ होइन। र उहाँ आफ्नो राजनीतिक प्लेटफर्म युज गरे पनि देशको उद्योग भन्दा बढाउने, आर्थिक क्षेत्रलाई विकास गर्ने र भेरी बोल्डली चाहिँ उहाँले जुन कुरा राख्नुहुन्छ नि त्यो मेरो विचारमा एउटा धेरै नेताहरूले उहाँले चाहिने बोलेका डेलिभरेसनहरूलाई चाहिने एउटा गाइडलाइनको रूपमा पनि लिन सक्नुहुन्छ।
अहिले अमेरिकाको राष्ट्रपति ट्रम्प भनेको एउटा व्यापारिक पृष्ठभूमिबाट आएको व्यक्ति हो। हाम्रो देशमा पनि उद्योगपतिहरूको राजनीतिमा पछिल्लो समय प्रवेशको लर्को चलेको छ। धेरै उद्योगपतिहरू राजनीतिमा गएको तपाईँले देख्नु भएको छ होइन, एमपी बनेको देख्नु भएको छ, मन्त्री बनेको पनि देख्नु भएको छ। अब हाम्रो देशको अहिलेको उद्योगपतिहरूको कुरा गर्दाखेरि विनोद चौधरी भविष्यमा यो देशको मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
उहाँ लायक हुनुहुन्छ। हेर्नुहोस्, अब यो नेपालमा कस्तो छ भने डाइरेक्टली प्रधानमन्त्रीको इलेक्सन हुनु हो भने हुनसक्छ विनोद चौधरी जित्न सक्नुहुन्छ होला, तर जुन पार्टीगत सिस्टम छ नि त्यो चाहिँ नि अब त्यहाँसम्म पुग्न अब कति चाहिने राजनीतिक तहबाट चाहिँ नि उहाँ गुज्र्नुपर्ने होला होइन।
म त नेपाली कङ्ग्रेसमा गइसक्नुभयो विनोद चौधरी, खुल्लम खुला
नेपाली कङ्ग्रेसमा चाहिने जाँदैमा पनि त्यहाँ पनि भित्र चाहिने अहिले महाधिवेशन आउँदैछन्, त्यहाँ पनि विभिन्न चाहिने तगाराहरू छन् हेर्नुहोस् होइन। उहाँ लायक चाहिँ नि हुनुहुन्छ, अब भन्ने नभन्ने योग्य मान्छे हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन।
योग्य मान्छे हो, प्रधानमन्त्री बन्नको लागि योग्य मान्छे हो विनोद चौधरी।
उहाँ जस्तो प्रोफेसनल मान्छे यदि चाहिने देशले प्रधानमन्त्रीको रूपमा पायो भने, मैले अघि एउटा शब्द युज गरेको थिएँ लिप फ्रगिङ र चाहिने डबल डिजिटको चाहिने ग्रोथको जुन कुरा छ नि, उहाँ जस्तो मान्छे आयो भने निश्चय पनि सम्भव छ।
तर उद्योगपतिलाई पोलिटिकल पार्टीले पछिल्लो समय किन स्थान दिइरहेछन्, किन चाहिँ भित्याइरहेछन् पार्टीमा, के कारणले?
हेर्नुहोस्, संसारमा तपाईँ जहाँ पनि हेर्नुहोस्, धेरै जसो कन्ट्रीमा, डेभलप्ड कन्ट्रीमा मेरो विचारमा 20-25% चाहिने पार्लियामेन्ट्रीहरू त उद्योगी व्यापारी हुन्छन्, किनभने उनीहरू चाहिने आफ्नो जुन सफल व्यवसाय एउटा इन्स्टिट्युसनको रूपमा चलाएको हुन्छ नि, भोलि देश पनि चाहिने एउटा सिओको रूपमा चाहिने उद्योगी व्यापारीले चलाइदियो भने, प्रोफेसनल रूपमा देश चलिदियो भने त कल्याणै हुन्छ सबको। त्यस कारण त्यो बिजनेसको आइडिया इनोभेसनले गर्दा चाहिने सबैले पोलिटिकल पार्टीहरूले पनि व्यापारीहरूको चाहिने आइडियालाई सेयर गर्न चाहन्छन्। नेपालमा कस्तो छ भने implementation part is very poor. हेर्नुहोस्, हामीसँग पनि राजनेताहरू अघि भन्नुभयो जस्तै सबसँग सम्बन्ध पनि हुन्छ, सम्पर्क पनि हुन्छ, हामी उहाँसँग बस्छौँ पनि, हामीलाई ल्याएका कुराहरू बताउँछौँ पनि, उहाँहरू पनि रियलाइज पनि गर्नुहुन्छ हो यसो गरेर राम्रो हुन्थ्यो, यो त गर्नै पर्ने हो, तर implementation part is very poor. यो दुःखको कुरा हो।
तर उद्योगपतिहरूले, व्यापारीहरूले निर्वाचनको बेलामा नेताहरूलाई धेरै चन्दा सहयोग गर्छन्, पैसा दिन्छन् भनेर भन्नेहरू छन् नि।
अब त्यो त हेर्नुहोस् पोलिटिकल फन्डिङ हो यो होइन। अब त्यो चुनावको त काम उपाय नै हुँदैन, अब उहाँहरूले पनि एक्सपेक्ट पनि गरेको हुन्छ र एउटा यो परम्परा पनि हो होइन। चुनावको टाइममा आफूलाई मन लागेको पार्टी, आफ्नो चाहिँ फिलोसफीबाट मिल्ने पार्टीहरूसँग हुन्छ, त्यसलाई सबैले अलिअलि सहयोग त गरेकै हुन्छ, नगरेको हुँदैन,
किन उद्योगपतिले पोलिटिकल पार्टीलाई सहयोग गर्नु स्वाभाविक हो, कि निर्वाचनको बेलामा सबैलाई सबैको सहयोग चाहिन्छ होइन।
नेचुरल हो।
तर पनि हाम्रो देशमा उद्योगपतिको समस्या समाधान गर्न चुनावमा तपाईँले सहयोग गरेका व्यक्तिहरू तयार हुन्छन् पावरमा पुगेपछि?
अब त्यो त नेपालमा उखानै छ नि होइन, खोला तर्यो लौरो बिर्स्यो भन्ने धेरै कुरामा छन्। अब यो त कस्तो हुन्छ भने त्यो उद्योगी व्यापारीको तपाईँ छाडिदिनुहोस्, पोलिटिकल पार्टीको चाहिने चुनावको टाइममा म्यानिफेस्टो जुन छ नि, त्यो म्यानिफेस्टो जुन चाहिने चुनावको हामी भन्छौँ, त्यसको चाहिने कति पर्सेन्ट चाहिने उहाँहरूले डेलिभर गर्ने हो त्यो मात्रै हेरे पनि पुग्छ। उद्योगी व्यापारीको कमिटमेन्ट त हेर्नै पर्दैन, उहाँले उद्योगी व्यापारीलाई गरेको कमिटमेन्ट नगरौँ, नकेलाउँ, म्यानिफेस्टो जनताले के गर्नुभयो, उहाँलाई जनताले के वचन दिनुभयो र के गर्नुभयो त्यो मात्रै केलाए पनि पुग्छ।
तर राजनीतिक नेतृत्वले चाहिँ उद्योगपति व्यापारीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि कुनै पनि छलफल गर्दैन, कोसिस गर्दैन भनेर भन्नेहरू धेरै छन् नि हाम्रो देशमा। आर्थिक क्रान्ति र समृद्धिको विकास चाहिँ नारा मात्रै सीमित भयो, देश अगाडि बढेन, प्रगति गरेन, उन्नति गरेन।
एकदम छलफल
तपाईँ त विश्व पनि घुम्नु भएको छ, हामी सँगसँगै अगाडि बढेको मुलुक आज कहाँ पुगिसक्यो, दक्षिण कोरिया आज कहाँ पुग्यो हेर्नुहोस् त, 50 वर्षमा मलेसिया कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो,
त्यो त हेर्नुहोस् न, यो त हाम्रो हेर्नुहोस्, यो त हाम्रो यो त बहुत दुःख लाग्दो कुरा हो। हेर्नुहोस्,
अहिले भारतले पनि प्रगति गरिसक्यो, चीन पनि अगाडि बढ्यो भने त विश्वको महाशक्ति राष्ट्र।
जबकि तपाईँ हेर्नुहोस् कति अधिकांश देशमा जहाँ पनि चाहिने ठुलो एउटा जनआन्दोलनबाट सत्ता परिवर्तन, सरकार परिवर्तन, व्यवस्था परिवर्तन हुन्छ नि, त्यसपछि त्यसको इकोनोमी एकदम चाहिने स्काई रकेटिङ भएर गएको छ होइन। सायद नेपाल मात्रै यसो अपवाद होला कि यतिका चाहिने पोलिटिकल चेन्ज तिन तिन चारवटा ठुला व्यवस्थाकै परिवर्तन आएपछि पनि नेपाली जनताले त्यसको डिभिडेन्ड चाहिने केही पनि पाएका छैनन्। हेर्नुहोस्, विकासको चाहिँ ठुलो समस्या छ। त्यसकारण अब आउँदा दिनहरूमा निश्चय पनि केही न केही राम्रो होला, अब आशा गर्नैपर्छ।
अब हरेक क्षेत्रमा मर्जरको कुरा आउँछ, ब्याङ्किङ क्षेत्रमा अब होटलहरूको सङ्ख्या धेरै भयो नेपालमा, मर्जिङ नगर्ने, मर्जरमा नजाने, मर्ज गरेर जाने पक्षमा तपाईँ हुन्छ हुनुहुन्न?
अब होटलहरू त मर्ज गरेर कसरी हुन्छ होला र होइन।
होइन, धेरैले भन्ने थाले क्या अब हरेक क्षेत्रमा मर्ज,
अहिलेसम्म अब मर्ज भनेको त के होटलहरू चाहिँ हेर्नुहोस्, यो अहिले कोभिड नआएको भए त 2020मा अहिले तपाईँ हेर्नुहोस्, हामी नेपालमा जम्मा 2 मिलियन टुरिस्टको कुरा गर्दैछौँ। 2 मिलियन टुरिस्टको लागि त अहिले पनि होटल चाहिँ खासै बढी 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 छ, अहिले त छैन।
तर आउने वातावरण त छैन नि त अहिले त। अब
यदि कोभिड नभएको भए अब थाइल्यान्डमा चाहिँ तपाईँको 40 मिलियन छ, टर्कीमा 60 मिलियन टुरिस्ट छ। अब 2 मिलियन टुरिस्ट भनेको नेपालको लागि त के हो र? नेपालमा त 2 लाख 2 मिलियन टुरिस्ट एउटा पशुपतिनाथ र लुम्बिनी मात्रै तान्न सक्छ बाबा। हाम्रो अझ हिमाल ट्रेकिङ होइन, जङ्गल सफारी, राफ्टिङ त्यो छाडिदिनुहोस् तपाईँ। हाम्रो नेपालमा त घटीमा पनि 10 मिलियन टुरिस्टको चाहिने हमको स्कोप छ। यो त यति राम्रो ठाउँ, यति चाहिने होइन संसारले माया गर्ने, यति चाहिने यति हिमालहरू चाहिने भएको कन्ट्री हो, सुन्दर देश हो।
होइन, यति राम्रो सुन्दर देश छ, हावापानी, तर खोइ त विदेशी पर्यटकहरू ल्याउन सकेको हामीले।
अब त्यो जापानमा एउटा चाहिने माउन्ट फुजी छ, पुरा चाहिने संसारलाई उसले चाहिने त्यो माउन्ट फुजीमा आकर्षण गरेको छ। माउन्ट फुजी जस्ता त हाम्रो अभिलेखमै छैन हिमालहरू कति छन् कति छन्।
तर होटल व्यवसायीहरूलाई पनि त समस्या छ। मेरो भनाइ के भन्दाखेरि तपाईँहरू मिलेर जानुको विकल्प छैन अहिलेको अवस्थामा, किनभने अब एक वर्ष यदि टुरिस्ट आएन भने सबै होटलहरू बन्द गरेर राख्ने त।
लिलाममा जान्छन् अधिकांश होटल, जसको लोन छ लिलाममा जान्छन्, जसको चाहिने लोन छैन उनीहरू चाहिने अब कोही पहिले एकपल्ट चाहिने माओवादीको जनआन्दोलनमा भएका थिए कति होटलहरू अफिस कम्प्लेक्समा कन्भर्ट भए, त्यस्तै हुन्छन् बिस्तारै। अहिलेको स्थिति यो छ। यही अहिले हेरेर कति निर्माणाधीन होटलहरू चाहिने अपार्टमेन्टमा कन्भर्ट गर्दैछन्, अलरेडी उनीहरू प्रोसेस चालिसकेका छन्।
तर तपाईँले रियल इस्टेटमा पनि लगानी गर्नुभएको छैन, कतिको सफल हुन्छ त्यसमा?
छ छ छ होइन, राम्रै छ।
तपाईँ
हाम्रो सनराइज भनेको हेर्नुहोस्, हामी सुरुमा आजदेखि 20-22 वर्ष अगाडि नै सुरु गरेको, जो बेला चाहिँ हाउसिङको कन्सेप्ट धेरै थोरै थियो, सुरु मात्रै भएको थियो, त्यो बेलामा हामीले गरेको थियौँ। र हामी चाहिँ हाउसिङमा सनराइज ब्रान्ड हाम्रो बहुत राम्रो ब्रान्ड छ,
हाउसिङमा पनि तपाईँ सफल व्यवसाय हो,
बहुत राम्रो छ, हाम्रो राम्रो ब्रान्ड छ।
एपार्टमेन्ट पनि तपाईँको सञ्चालन गर्ने सोच छ,
अपार्टमेन्ट सञ्चालन मतलब अर्को हाउसिङ बनाउने भने छ। अब हामी ठिमीमा चाहिँ नि हाम्रो एउटा त्यहाँ 15-16 रोप्ने जग्गा छ, त्यहाँ फेरि अर्को चाहिँ अपार्टमेन्ट हामी धेरै चाँडै नै चाहिँ नि अनाउन्स गर्दैछौँ, बनाउँदैछौँ, डिजाइनहरू बन्दैछ।
डिजाइनहरू बन्दैछ, कति चाहिँ उपयोगी छ आजको दिनमा, अहिलेको समयमा आवश्यक हो कि होइन एपार्टमेन्टहरू?
हेर्नुहोस्, अहिले होइन आवश्यक अपार्टमेन्टहरू त कस्तो हुन्छ भने एउटा मान्छेको लागि डिसेन्ट एकोमोडेसन होइन, त्यसमा तपाईँको खर्चहरू यति कम्ती लाग्छ कि सुरक्षाकोदेखि लिएर इलेक्ट्रिक, पानी, राम्रो पानी होइन, सम्पूर्ण सुरक्षा हुन्छ, गेटेड कोलोनी हुन्छ। त्यस कारण अपार्टमेन्ट त आजभोलि संसारमा जहाँ पनि सफल एउटा कन्सेप्ट हो नि। नेपालमा पनि जति पनि अपार्टमेन्ट छ मेरो विचारमा त्यहाँ बस्ने मान्छेहरू they are very happy.
त्यसमा अहिलेको बेलामा औद्योगिक क्रान्ति हाम्रो देशमा कति सम्भव कति असम्भव, आर्थिक क्रान्ति कुरा गर्दाखेरि?
हेर्नुहोस्, आर्थिक क्रान्तिको त विकल्पै छैन होइन, आर्थिक क्रान्ति त हामीले गर्नै पर्छ। आर्थिक क्रान्ति भयो भने राजनीतिक स्थिरता पनि आउँछ होइन, जनता पनि चाहिने अझ देशको प्रति चाहिने माया गरेर जुझारू हुन्छन्, देश विकासमा लाग्छन्। त्यस कारण आर्थिक क्रान्तिको त अहिले हाम्रो चाहिने मेन मुद्दा नै आर्थिक क्रान्ति हुनुपर्छ। अहिले चाहिँ नि हेर्नुहोस्, दुर्भाग्यले हाम्रो चाहिने देशमा अधिकांश चाहिने राजनेताहरूको समय चाहिने पोलिटिकल टसलमा या वारमा या झगडामा खर्च हुन्छ। त्यो पनि एउटा होला, पोलिटिक्समा चाहिन्छ होला होइन, तर 75% 80% टाइम त आर्थिक क्रान्ति देशको विकासमा नै खर्च गर्नुपर्छ।
तर हाम्रो देशमा राजनीतिक झगडा धेरै भयो क्या शशिकान्तजी, तपाईँले हेर्नु भएको छ, राम्रोसँग अध्ययन गर्नुभएको छ, नेताहरू मिलेर काम गर्न सकेनन्। नेपाल कम्युनिस्ट पार्टीभित्र, नेपाली कङ्ग्रेसभित्र पनि त्यस्तै झगडा छ नेतृत्वको बिचमा। यतिखेर शक्ति सङ्घर्ष छ क्या। व्यक्तिगत स्वार्थमा नेताहरू जहिले पनि पार्टीभित्र किन पदको लागि झगडा गरिरहन्छ? उद्योगपति र व्यापारीमा यस्तो झगडा हुन्छ?
त्यो हेर्नुहोस्, अघि तपाईँले भन्नु न आर्थिक क्रान्ति, आर्थिक क्रान्तिको लागि विकासको लागि झगडा गरेको भए यही झगडा चाहिँ अलिक पोजिटिभ गरेको राम्रो हुन्थ्यो होइन। अब उहाँ चाहिँ हरू अहिले कस्तो हो भने देशको आर्थिक क्रान्ति प्राथमिकता नभएर आफ्नो आन्तरिक द्वन्द्वलाई प्राथमिकता राख्नु भएको छ, त्यो चाहिँ उपयुक्त राम्रो कुरा होइन।
उद्योग वाणिज्य महासङ्घको पनि साधारण सभा हुन सकेका छैन, नयाँ नेतृत्व चयन हुन सकेका छैन। तपाईँ उद्योगपतिको नाताले भन्नुहोस्, उद्योग वाणिज्य महासङ्घमा शेखर गोल्छाको नेतृत्वमा जसरी अगाडि बढ्दैछ नि, उहाँ सफल हुन सक्नुहुन्छ?
हेर्नुहोस्, अब अहिले यो चाहिँ नि जहिले पनि उद्योग वाणिज्य सङ्घको चुनावको टाइममा दुईवटा ग्रुप हुनु भने स्वाभाविक हो। तपाईँको चाहिँ नि इसारा पनि यतै होला कि दुईवटा ग्रुप होला, पछि चाहिँ नि ग्रुप छ होइन, काम गर्न सक्ला नसक्ला।
अहिले पनि दुईवटा ग्रुप त छ नि त,
र कति समय कस्तो हुन्छ भने हेर्नुहोस्, यो इलेक्सनको टाइममा जहाँ पनि दुईवटा ग्रुप हुन्छ, त्यसपछि चाहिँ नि एउटै नेतृत्वलाई नै मानेर जानुपर्ने हुन्छ। अस्ति चाहिँ चन्द्र ढकालजीले पनि उहाँको मतभेद भए पनि उहाँलाई के भन्नु भने मेरो नेता त शेखर गोल्छा नै हो नि, किनभने उहाँ त अब वरिष्ठ भइसक्यो, अटोमेटिक अध्यक्ष हुन्छ। र शेखरजीलाई मलाई जहाँसम्म मैले उहाँलाई चिन्छु व्यक्तिगत रूपमा होइन, बहुतै चाहिने सभ्य भला आदमी, सफ्ट स्पोकन र बहुत सफल उद्यमी हो। हेर्नुहोस्, अनि उद्योग वाणिज्य सङ्घको नेतृत्व चाहिँ सफल उद्यमी नै हुनुपर्छ। त्यस कारण शेखरजी बहुत सफल उद्यमी हुनुहुन्छ। मेरो विचारमा उहाँले चाहिँ नि एउटा प्रोफेसनलिजम ढङ्गले चाहिँ नि उद्योग वाणिज्य सङ्घलाई लानुहुन्छ।
होइन? वरिष्ठ उपाध्यक्षमा त प्रतिस्पर्धा कडा छ नि त।
छ छ छ
चन्द्र ढकाल र किशोर प्रधान कसले बाजी मार्ला शशिकान्तजी?
अब यो त हेर्नुहोस् ब्यालेट बक्सको कुरा हो होइन। अब कुन बेला चुनाव त
चुनाव चाहिँ हुने नै भयो होइन, सर्वसम्मति रूपमा जान सकेन, दुवैजना मिल्न सकेन।
हेर्नुहोस्, यो अहिले डेमोक्रेसीमा चाहिँ नि सर्वसम्मति भनेको कुनै खास राम्रो शब्द हुन्छ पनि जस्तो छैन। डेमोक्रेसी आएको छ त यदि चुनाव हुन्छ भने के भयो र? जो चाहिँ प्रतिस्पर्धात्मक छ, जो चाहिँ बढी मान्छेको चाहिँ सपोर्ट छ, जसले चाहिँ बढी राम्रो चाहिँ एजेन्डा दिन्छ ऊ हुन्छ नि। हामी चाहिँ त्यो खालि कहिले पनि किन जहिले पनि हामी चाहिँ त्यो मिलाउनमै जाने,
किनभने तपाईँ उद्योग वाणिज्य महासङ्घमा विनोद चौधरी अध्यक्ष भएदेखि नै निकै सक्रिय भएर लागेका व्यक्ति हुन्छ, तपाईँ नेतृत्वमा किन आउनु भएन, के कारणले भन्नुहोस् त?
होइन। हेर्नुहोस्, त्यो अब यो कारण त यसको केही पनि छैन। विनोद चौधरीजी पछि चाहिँ नि अध्यक्षमा एकपल्ट चुनावमा चाहिँ हार्नुभयो होइन। म उहाँकै टिममा सक्रिय थिएँ र उहाँको टिममा म उपाध्यक्ष पनि थिएँ। त्यसपछि विनोदजी चाहिँ छाड्नुभयो, त्यसपछि अब मेरो मलाई पनि म पनि बाहिर उहाँसँगसँगै चाहिँ नि बाहिर।
तपाईँ पनि बाहिरिनु भयो।
तर बाहिर पनि मेरो उद्योग वाणिज्य सङ्घमा चाहिँ नि अहिले पनि मेरो त्यहाँ म बराबर जान्छु। मेरो उद्योग वाणिज्य सङ्घसँग त्यति नै लगाउ छ र म उद्योग वाणिज्य सङ्घले पनि मलाई हरेक कार्यक्रममा चाहिँ नि विशेष मानका साथ बोलाएकै हुन्छ र म चाहिँ नि बडो आबद्ध छु उद्योग वाणिज्य सङ्घसँग।
त्यसमा अब हामी जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। अब नेपालमा लगानी गर्ने वातावरण छ आजको दिनमा?
हेर्नुहोस्, लगानी गर्ने वातावरण भनेको अब अहिले त यो कोभिडले गर्दाको कुरा नगरौँ होइन, सामान्य रूपमा गर्ने हो भने नेपालमा लगानी नै के छ र? नेपालमा बहुत ठुला ठुला उद्योगहरू, बहुत ठुला ठुला चाहिने प्रोजेक्टहरू कहाँ छ र? जस्तो अब अहिले हामीले बिजुलीमा चाहिने सरप्लस हुन्छौँ, हामी कहाँ फर्टिलाइजर फ्याक्ट्री 5000 करोडको फ्याक्ट्री होला होइन, त्यस्तो चाहिने फ्याक्ट्रीहरू ल्याउनुपर्छ। त्यसमा लगानीको वातावरण नभएको होइन, लगानीको वातावरण एउटा प्रतिफल पनि चाहिने कस्ट एनालाइसिस गरेर होइन, सरकारले चाहिने एउटा ग्यारेन्टी त अब कसैले पनि लिखितमा गर्ने होइन, तर एउटा 10 वर्षको लागि 20 वर्षको लागि दीर्घकालीन चाहिने नीति बनाएर। अहिले त कस्तो हुन्छ भने पार्टीमुखी, मन्त्रीमुखी पोलिसी छ यो होइन। अहिले कुनै चाहिँ एउटा मलाई कुनै मैले उद्योग ल्याएँ, आजको पोलिसी हेरेँ, भोलि चाहिँ अर्को सरकार आउला, त्यो पोलिसी पुरा चेन्ज हुन्छ। मन्त्रीमुखी त छ, सरकारमुखी पनि पोलिसी छ। त्यसकारण चाहिँ नि कुनै पनि लङ टर्म अब उद्योगमा लगानी गर्ने भनेको 10 वर्ष 20 वर्षको रिटर्न हुन्छ हेर्नुहुन्छ होइन। त्यो एउटा 10-20 वर्षको चाहिँ नि भिजन बनाएर त्यो ग्यारेन्टीको चाहिने लगानी, हामी चाहिँ तिमीलाई आज यो सुविधा दिएको छौँ, 20 वर्षसम्म चाहिँ हाम्रो संविधानमा यो लेखेको छ, हाम्रो पार्लियामेन्टले यो गरिदिएको छ, तिम्रो चेन्ज हुँदैन। त्यस्तो गऱ्यो भने निश्चय पनि लगानीको वातावरण त बन्दै जान्छ
होइन, लगानीको वातावरण बन्दै जान्छ, तर सुरक्षित छन् लगानीकर्ताहरू?
होइन। हेर्नुहोस्, लगानीकर्ताहरू नेपालमा चाहिँ नि यसो हेर्ने हो भने बेलामा प्रतिफल चाहिने नपाएको होइन। हामीहरू पनि अघि मैले भने मैले मेरो सब उद्योगहरू एक्सपेन्सन गरेँ, एउटाबाट दुईवटा गरेँ, प्रतिफल पाएर त हो नि होइन। प्रतिफल त नेपालमा चाहिने।
होइन, विदेशीहरू उत्साहित भएर आउँछन् लगानी गर्न नेपालमा।
विदेशीहरू चाहिने एउटा त हेर्नुहोस् कस्तो हुन्छ भने मलाई एकजनाले के भन्यो भने अहिले इन्डियामा जुन चाहिँ विगतमा 10-20 वर्षमा जुन लगानी आयो त्यसको एउटा कारण के थियो भने त्यहाँ judiciary is very powerful and impartial होइन। त्यस्तै चाहिँ नि हामीहरूको यहाँ सरकार पनि विदेशी लगानीको लागि एउटा जुन कुरा लिएर आउँछ त्यसलाई ग्यारेन्टी गर्नुपर्छ र यी कुराहरू चाहिँ पूर्वाधारहरू ठिक भयो भने किन नआउनु, आइहाल्छ नि
त्यसो भए जाँदा जाँदै आज उद्योगपति व्यापारीको समस्या के के छ यो देशमा काम गर्नको लागि, लगानी गर्नको लागि सरकारले सहयोग गरेको छ कि छैन?
होइन। सरकार सहयोग गर्न चाहे पनि कति ठाउँमा सरकार अघि हामीले कुरा गऱ्यौँ धेरै कुरामा चुक्यौँ
होइन, सरकारले तपाईँहरूलाई मनदेखि नै सहयोग गरेको छ उद्योगपति र व्यापारीलाई?
होइन। सरकार पनि चाहन्छन् कि उद्योग व्यापार फस्टाओस्, तर हाम्रो भित्रबाट चाहिँ देशमा समस्या बुझेका चाहिँ छैनन्।
होइन, चाहन्छन्, तर कति गरेका छन् क्या मनदेखि नै?
हामीलाई कहाँ चाहिँ पिरोलेको छ देशमा बुझेको छैन, हामीलाई कहाँ पिरोलेको छ र के कारणले चाहिँ एक्सपेन्सन भइराखेको छैन, सुचारू चलिराखेको छैन, कुनै उद्योगलाई पर्टिकुलर एउटा सेक्टरलाई के पीडा छ त्यसको चाहिँ सूक्ष्म अध्ययन चाहिँ सरकारकहाँ छैन।
उद्योगपतिहरूको समस्यालाई बुझेको छ सरकारले? त्यसो सरकारले मनदेखि नै उद्योगपति व्यापारीको मागलाई सम्बोधन गर्न अझै पनि चाहेको छैन।
हेर्नुहोस्, म त के भन्छु भने उद्योगी सरकारले चाहिने उद्योगीलाई आफ्नो पार्टनर सम्झिनुपर्छ। हेर्नुहोस् होइन, सरकारले गर्नुपर्ने काम हामीले गरिदिन्छौँ। आज चाहिने हाम्रो संविधानमा लेखेको छ, रोजगारीको ग्यारेन्टी लेखेको छ, त्यो हामीहरूले दिन्छौँ। त्यसमा हामी त पार्टनर हो बाबा सरकारको। हामीलाई त एउटा सरकारले ह्यान्ड एन्ड ग्लोभ्समा राखेर काम गर्नुपर्छ नि।
तर कर तिर्दैन उद्योगपतिहरू पनि कर छली गर्छन् भन्ने आरोप छ नि शशीजी।
होइन, ठिकै छ, त्यो त हेर्नुहोस् सबै बराबर हुँदैन। कर छली गर्ने मान्छेलाई पनि एउटा देशको कानुन छँदैछ, त्यो कानुनको दायरामा ल्याउनुपर्छ। कानुनले जे भन्छ उसले चाहिँ सजाय दिनुपर्छ। कर छलेको चाहिँ असुल पनि गर्नुपर्छ र सजाय पनि दिनुपर्छ, त्यसमा त कुनै विमति छैन।
राष्ट्रलाई लुट्नेहरू पनि छन्, असहयोग गर्नेहरू पनि छन्, उद्योगपति व्यापारीहरू भन्छ।
बस र सबै उद्योग व्यापारीलाई चाहिँ एकैमा राखेर गर्नु पनि हुँदैन, हेर्नुहोस् तोड्नु हुँदैन, खराबलाई खराबै व्यवहार गर्नुपर्छ। त्यसमा मेरो विचारमा कुनै पनि उद्योगीलाई कर छलेको उद्योगीलाई समाट्यो भने कुनै उद्योग वाणिज्य सङ्घले, कुनै पनि बिजनेस कम्युनिटीले यसलाई समाट्नु हुँदैन भने कसैले पनि भन्ने चाहिँ आजसम्म भनेको पनि छैन।
Thank you so much Shashikant Agarwalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
हस्त नमस्कार।
हस्, जय होस्।